नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला। उहाँसँग आज हामीले विभिन्न विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला कङ्ग्रेसको राजनीति, त्यस पछाडि राष्ट्रिय मुद्दाहरूमा उहाँप्रति तपाईँहरूले उठाउनुभएका प्रश्नहरू, केही प्रश्नहरू हामी लिनेछौँ। त्यस पछाडि प्रधानमन्त्रीको स्वास्थ्यदेखि लिएर मुलुकको स्वास्थ्यसम्मका सरोकारहरूमा आजको बहस केन्द्रित हुनेछ। उहाँलाई इन्ट्रोड्युस गर्नुभन्दा अगाडि मैले प्रोमोमा पनि राखेको थिएँ र कतिपयले चासो पनि व्यक्त गर्नुभएको थियो कि जिल्लाको राजनीतिमा जमेर केन्द्रमा आएर पनि चाँडै नै जम्ने पात्रहरूमध्येमा उहाँ एक हुनुहुन्छ भनेर। नेपालको यो प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनका केही दशकहरूको इतिहास हेर्ने हो भने त्यो देखिनुहुन्छ। त्यो चाहिँ उहाँको पर्सनल प्रगति भनौँ राजनीतिमा झापाबाट गर्नुभयो, लाल किल्ला भनेर मानिँदै आएको थियो, तोडेर आउँदाखेरि पनि त्यो कोणबाट पनि उहाँको चर्चा हुने गरेको थियो। यो चाहिँ झन्डै झन्डै 3 दशक अगाडिको प्रसङ्गमा हो। त्यस पछाडिको शान्ति प्रक्रियामा निकै नै क्रुसियल फेजमा उहाँले गृह मन्त्रालयको नेतृत्व सम्हाल्नुभयो र शान्ति प्रक्रियाको विभिन्न वार्ता, संवाद, सहमतिका लागि अथक प्रयास गर्ने पात्रहरूमध्येमा उहाँ पनि एक हुनुहुन्छ। यति नै हो पृष्ठभूमि। अहिले पछिल्लो समय काङ्ग्रेस 13औं महाधिवेशन पछाडि उहाँले अर्को आफ्नो परिचय बनाउनु भएको छ कि नेतृत्वको दाबी गरेर। अहिले पनि उहाँ भन्नुहुन्छ कि 13औं महाधिवेशनमा जुन समीकरण देखिएको थियो त्यसमा म अझै पनि इन्ट्याक्ट छु, 14औंमा त्यसको रेफ्लेक्सन हुन्छ। यद्यपि नेतृत्व डिक्लेयर गर्ने र अहिले नै प्रचारबाजीमा लाग्ने समय आइसकेको छैन, किन भन्दा महाधिवेशन 14औं महाधिवेशनको मिति तय भएको छैन। सबभन्दा पहिला सिटौलाज्यू, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद।
मैले धेरै बोलेँ कि ठिकै ठिकै बोलेँ? यो यस्तै हुन्छ लाइभमा, कहिलेकाहीँ यो कानमा मेरो अड्किँदैन। तपाईँले यो बोल्दै गर्दा नोटिस गर्नुभएछ, ठिकै छ नि है?
मैले देखेर सम्झेँ। ठिक छ।
हो, ल त्यसो भने प्रवेश गरिहालौँ न त। काङ्ग्रेसको राजनीतिबाटै जाउँ। उपचुनावको तयारीमा धेरै ढिलो हुनुभयो तपाईँहरू त।
उम्मेदवार तय गर्न अलि ढिलाइ भयो, अब आज टुङ्गियो। अब थोरै ठाउँ भए पनि डिबेटहरू थियो, हामीले सबै कुरा राख्यौँ र अन्ततः सभापतिलाई निर्णय गर्नुहोस् भनेर हामीहरू हिँड्यौँ। उहाँले निर्णय गर्नुभयो, अब साथीहरू जानु दर्ता गर्नुहुन्छ। अब हामी सबै नेपाली काङ्ग्रेसका सबै साथीहरू एकजुट भएर हाम्रो उम्मेदवारहरूलाई सघाउन लाग्दछौँ।
यो प्रतिपक्षमा हुँदाखेरि पनि यस्तो बिजी ज्यादा हुने र यतिको सामान्य काम नै भन्नुपर्छ। यो सर्ट आउट गर्न पनि तपाईँहरू यति ढिलो हुनुहुन्छ भने के आधारमा अपिल गर्नुहुन्छ हौ जनतालाई?
अब यसमा अहिले म धेरै टिप्पणी गर्न चाहन्न। भर्खर आज निर्णय भएछ, उम्मेदवार साथीहरू न जाँदै हुनुहुन्छ होइन, अब त्यस्तै भयो।
त्यो त भोलि दर्ता गर्ने भएर न आज भयो निर्णय।
अब हाम्रो आन्तरिक कारणहरू छन्। अब चुनावमा हामी एकजुट भएर लाग्छौँ, देशभरि आवश्यकता बमोजिम विभिन्न ठाउँमा खटिएर जान्छौँ।
यो प्रसङ्ग यति नै भइहाल्यो है। अब हामीले प्रोमोमा सोधेको कुरा र तपाईँसँग मैले अनुमति पनि लिएको थिएँ, केही प्रसङ्गहरू आएको छ, पहिला म त्यसैबाट जाउँ कि जस्तो लाग्यो अन्य प्रसङ्गहरूमा जानुभन्दा अगाडि। अहिले नेपालको राजनीतिमा दुईटा प्रकरणहरू, एउटा महरा प्रकरण भनेर कृष्णबहादुर महराज्यू जो चाहिँ निवर्तमान सभामुख, एउटा बलात्कार प्रयास प्रकरणमा अहिले जेल चलान भइसक्नु भएको छ, पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ। त्यस पछाडि तपाईँकै पार्टीको एकजना सांसद, तपाईँ नै गृहमन्त्री भएको बेलामा अथवा पहिलो संविधान सभाको निर्वाचन ताकाका यी दुईटा प्रकरण लिएर तपाईँमाथि धेरैको चासो पनि आइरहेको छ। कुनबाट प्रवेश गरौँ पहिला?
तपाईँको इच्छा
आलमजीबाट नै जाउँ न त।
हुन्छ।
के हो यो?
अहिले अब ठ्याक्कै यो प्रहरीको कस्तो अनुसन्धान छ, कस्ता प्रमाणहरू छन्, अफ्ताबजीको आफ्नै बयान के छ, अदालतमा अहिले बयान सुरु भयो भन्ने प्रेसमा हामीले पढिराखेका छौँ। त्यो त मैले हेर्न पाएको छुइनँ र त्यसमा टिप्पणी गर्न उपयुक्त पनि हुन्न। तर मेरो आफ्नो बुझाइमा के छ भने पहिलो संविधान सभाको निर्वाचनपछि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, माधव नेपालजी प्रधानमन्त्री हुनुभयो, त्यसपछि झलनाथजी हुनुभयो, बाबुरामजी हुनुभयो, खिलराजजी हुनुभयो, फेरि दोस्रो संविधान सभापछि सुशील कोइराला हुनुभयो, फेरि वर्तमान केपी ओली नै फेरि संविधान जारी भएपछि प्रधानमन्त्री बन्नुभयो, फेरि प्रचण्डजी बन्नुभयो, शेरबहादुरजी बन्नुभयो। अहिले एकाएक यो कुरा प्रेसमा आउँदा जुन तरिकाको चित्रण भएर आएको छ र खास गरी हाम्रो तराई मुस्लिम कम्युनिटीको नेपाली काङ्ग्रेसको लोकतान्त्रिक आन्दोलनमा लामो समय योगदान पुर्याउनु भएको शेख इद्रिसको नामबाट प्रारम्भ हुन्छ पत्रिकामा, उहाँकै पालादेखि त्यहाँ आतङ्क फिजाइथ्यो भन्ने खालको। त्यसले मलाई दुःख पनि लागेको छ र मलाई आश्चर्य पनि लागेको छ। अझ मलाई के आश्चर्य लागेको छ भने माधव नेपालजी प्रधानमन्त्री छँदा अफ्ताब आलम चाहिँ उहाँको क्याबिनेट मिनिस्टर पनि हो, मन्त्री पनि हो। माधव नेपालजी एमालेको नेता मात्रै होइन, उहाँ रौतहटको स्थानीय नेता पनि हो। उहाँको रौतहट कन्स्टिट्युन्सीमा धेरै लामो उहाँको काम छ, धेरै लामो उहाँको पुर्खाको बसाइ हो रौतहट, मधेस भए पनि होइन। यदि यस्ता यी घटनाहरू हुने कुनै चर्चा परिचर्चा जुन अहिले बृहत रूपमा आइरहेको छ नि हुँदाखेरि अब यो कसरी त्यो सम्भव भयो, त्यो लामो समयसम्म यसरी रह्यो भन्ने कुरा मलाई आश्चर्य लागेको छ। र मेरो आफ्नो नजरमा, मेरो आफ्नो मूल्याङ्कनमा के हुन्छ भने अब सरकारले अब अदालतमा मुद्दा लगेको छ, अब अदालतले के अब यो बयान लिएर पूर्वपक्षको लागि अब तारिखमा राख्छ अथवा थुनामा राख्छ, यो त अहिले भन्न सक्ने अवस्था भएन। तर म एउटा न्यायको कानुनको विद्यार्थी पनि हो। अदालतको अन्तिम निर्णय नभएसम्म, फैसला नभएसम्म हामी निर्दोष आँखाले हेर्छौँ जसलाई पनि। त्यसमा नि अफ्ताब त हाम्रो अहिले वर्तमान सांसद पनि हुनुहुन्छ, त्यसैले उहाँप्रति उहाँले मेरो एउटा सहानुभूति छ र उहाँले त्यत्रो जुन अहिले प्रेस मार्फत हामीले पढिराखेका छौँ त्यत्रो जघन्य अपराध गर्नुभयो भन्ने कुरा मलाई कदाचित विश्वास हुन सकिरहेको छैन।
बिल्कुल,
मेरो नजरमा उहाँ निर्दोष हुनुहुन्छ।
तपाईँको नजरमा माधव नेपाललाई सम्झनु भयो तपाईँले। यो प्रकरण थियो संविधान सभाको चुनावको ठ्याक्कै केही दिन अगाडि मात्रै भनौँ न, 64 चैत्र 28मा संविधान सभा चुनाव भयो। भएको घटना चाहिँ त्यही चुनाव प्रचार प्रसारकै अगाडि 2 दिन अगाडि मात्रै, र त्यति बेलाका प्रहरी प्रशासन र देखि जान्ने सुनि जान्ने, अब कानुनकै भाषामा म बोल्छु, र साबिती बयान दिएको आधारमा त्यति बेलाका राज्य प्रशासन सम्हालेका अधिकारीहरूलाई प्रभाव पारियो र मुद्दा नचल्ने ठहर गरियो। अहिलेको प्रतिवेदन त त्यो पनि भन्छ नि, मिसिलमा त त्यो राखिया छ।
अब मैले त हेरेको छुइनँ, मिसिल टोटल अध्ययन गरेपछि चाहिँ ठ्याक्कै मेरो कुरा विश्लेषण गरेर जवाफ एकदमै दिनुपर्छ। मलाई लाग्ने कुरा होइन, म जे लाग्छ त्यस बेला।
नै यहाँ तपाईँप्रति आएको कन्सर्न के मात्रै हो भने नि।
तर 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 म तर अहिले चाहिँ मेरो कुरा सुन्नु होला, तर अहिले चाहिँ म यस विषयमा यति नै मात्रै भन्नु मैले उपयुक्त हुन्छ, मैले आफ्नो तर्फबाट भन्नु उपयुक्त हुन्छ। यत्रो लामो समयसम्म जसरी अहिले यी चिजहरू आइरहेका छन्, तपाईँले भने जस्तो चिजहरू किन आएनन्, आश्चर्य लागेको विषय छ एक। दोस्रो कुरो, पहिलो संविधान सभा निर्वाचनमा आफै पनि उम्मेदवार हो झापाको होइन, गृहमन्त्री त्यहाँ आफै चुनावमा पनि हारियो होइन। त्यसपछि उहाँलाई संसद रूपमा हामीले संसदमा भेटेका छौँ होइन, साथीको रूपमा। तर यो विषय त्यस्तो चर्चाको विषय, यो विषय रूपमा मन्त्रालयको सरकारको ध्यान आकर्षण गर्ने र आउन पनि सकेन। तर सामान्यतया के हो त भन्नाले हरेक केसहरू प्रहरीमा जाहेरी दर्ता हुन्छ र प्रहरीले जाहेरीको आफ्नो माथिल्लो निकायमा प्रहरीको हेडक्वार्टरसम्म केस हेरिकन जाहेरी गर्ला होइन, अनि उसले र सरकारी वकिलले मिलेर अनुसन्धान गर्ने हो। तर एउटा कुरा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने, ल त्यस बेला त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको सभापति, त्यही पार्टीको म गृहमन्त्री थिएँ एकछिन। त्यसपछि त लामो समयसम्म यिनै प्रहरी अफिसरहरू सरकारमा छन्, कति बडो आउँदै कहाँसम्म पुगेका छन्। त्यस बेलाका एसपीको सायद टिकापुर घटनामा उहाँ परिसक्नु भएको छ है, नेउपाने परिसक्नु भएको छ।
लक्ष्मण नेउपाने।
अहिले आएर अचानक यस्तो कुराहरू आउँदाखेरि मलाई आश्चर्य लागेको छ। तर यसको टोटल विश्लेषण गरेर मैले भन्ने कुरा चाहिँ अहिले हुन्न, आवश्यक हुन्न र त्यो उपयुक्त पनि हुन्न, किनकि अहिले सब जुडिस केस छ, अदालतमा छ।
हजुर,
अदालतको विचारण भएको बारेमा हामीले प्रेस मार्फत धेरै छलफल गर्नु अब उपयुक्त होइन। अदालतलाई हामीले पर्खन पर्छ र मेरो दृष्टिमा अदालतको अन्तिम निर्णयसम्म मैले हेर्न पर्छ यसलाई। अदालतको अन्तिम निर्णय भनेको यो न्यायिक प्रक्रियामा म त सर्वसाधारण जस्तो त मैले बोल्नु उपयुक्त हुन्न नि। मैले अघि भने तँलाई कानुनको विद्यार्थी पनि होइन। अन्तिम फैसलासम्म पुग्दाखेरि कुन स्थिति हुन्छ त्यसपछि अनि भन्नुपर्छ हामीले।
त्यसो भने अहिलेको यो अनुसन्धान प्रक्रियामा त्यति बेलाका सम्पूर्ण मान्छेहरूसँग हामीले सोधपुछ गऱ्यौँ, तपाईँसँग कुनै आइपुग्यो यो सोध पडताल गर्नको लागि यो अहिलेको मेकानिजम?
मलाई त के सोधेको छैन। प्रेसमा त बहुत चिज आयो, हेर्न त पाएँ मैले प्रेसमा, तर आइपुगेन।
त्यही त तपाईँसँग आइपुगेको छैन।
त आउने विषय पनि होइन नि मेरो आफ्नो बुझाइमा।
त्यसो भने एउटा अघि तपाईँले सिग्नल गर्नुभएको थियो, तपाईँ पनि चुनाव लड्दै हुनुहुन्थ्यो र त्यति बेला गृहमन्त्रीको हैसियतमा गर्दाखेरि तपाईँको नोटिसमा आइपुगेन भन्ने सिग्नल गर्दै हुनुहुन्छ।
न सिग्नल होइन, यो गृह मन्त्रालयमा आउँदै आउँदैन यो कुरा त, प्रहरीमै रहन्छ नि त। गृह मन्त्रालयमा केसहरू यसरी आउँदैनन्।
मलाई तपाईँलाई भने ख्याल गर्नु होला, कुनै पनि अपराधिक घटनाहरू घट्यो भने जारी पर्छ भने केसको गम्भीरतालाई हेरी माथिल्लो निकायसम्म जान्छ, कुनै हेडक्वार्टरसम्म पुग्ला, तर त्यो गृह मन्त्रालयमा आउँदैन। गृह मन्त्रालयमा आउँदा त आइजी मार्फत सचिव कहाँ पुग्ने हो, अनि सचिवले आवश्यक ठान निर्देशन दिन्छन्। आवश्यक त्यस्तै पऱ्यो भने गृहमन्त्रीले ल्याउनु, तर त्यो विषय यसरी आएको होइन मन्त्रालयमा। मलाई जहाँसम्म मेरो सम्झना छ भने आएको छैन मन्त्रालयमा, मन्त्रालयमा विषय आएको छैन।
स्मरण हजुर।
त्यसो
भनेपछि यो जिल्ला स्तरबाटै थामथुम पारियो, जिल्ला वकिल कार्यालयले पनि मुद्दा चलाउन नपर्ने भन्ने आयो।
त्यो त त्यस बेलाको तत्काल
त्यसो भए तपाईँ एउटा यसको पोलिटिकल मिनिङ त होला नि, अहिले आएर यो रिभाइभ हुनुको कारण के?
यसको यो बारे त सबै त्यसको डिमिसल डकुमेन्ट हेरेपछि टिप्पणी गर्नुला नि त। मैले भने नि अहिले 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 तपाईँलाई एउटा कुरा प्रश्न भन्न चाहन्छु।
त्यो आफूलाई सुविधा पर्ने मात्रै नगर्नु न सर, प्लिज।
अदालतको सबजुडिस केसका बारेमा धेरै धेरै प्रेसले छलाङ मार्नु पनि उपयुक्त होइन नि। तपाईँलाई नि मेरो सुझाव छ,
माधव नेपाल किन सम्झिनु भयो नि हजुरले?
अदालतलाई नि पर्खिनुहोस् न।
त्यो ठिकै छ नि, आफूले भनेको कुरा पनि त स्मरण गर्नु न। माधव नेपालसँग किन जोड्नुभयो नि
यत्रो लामो समयसम्म कुनै कुरा नआउने, अहिले अचानक आउँदाखेरि त आश्चर्य लाग्नु स्वाभाविक हुन्छ, जसलाई नै आश्चर्य स्वाभाविक हुन्छ नि त। यो आश्चर्य नमान्ने को होला त्यो केसमा? यत्रो वर्ष चर्चामा आएन, अहिले अचानक आउँदाखेरि आश्चर्य नमान्ने को होला त नि?
तपाईँको
यसको सत्य तथ्य के होला, अदालत अन्तिममा के निर्णय देला, अदालतको नजरले के बुझ्ला, त्यो त सबै बाँकी रह्यो नि त कुरा। सरकारले, प्रहरी अनुसन्धानले र सरकारले अभियोजन दर्ता जे भन्छ त्यही त अन्तिम सत्य हुन्न नि। यति त बुझ्नु पऱ्यो नि तपाईँ हामी जतिको मान्छेले होइन र, पर्खन पर्छ नि त।
हो आश्चर्यमा पर्नुको कानुनको विद्यार्थी नभए नि तपाईँको पार्टी सभापति पनि पर्नु भएको रहेछ। भोलिपल्टै गएर फेरि आश्चर्य चाहिँ सपारिहाल्नुभयो उहाँले।
त्यो त प्लिज उहाँलाई सोध्नुहोस्,
तपाईँ पनि हुनुहुन्थ्यो त्यो प्रोग्राममा, भक्तपुरमा भएको प्रोग्राममा।
त्यो त उहाँलाई सोध्नु हो। उहाँले नै आश्चर्य प्रकट गर्नुभएकै हो। अब भोलिपल्ट के बोल्नु त मेरो सामने बोलेको कुरा त मलाई थाहा छ, उहाँले आश्चर्य प्रकट गर्नुभएको र उहाँले षड्यन्त्र भयो भन्ने खालको मनसायबाट व्यक्त गर्नुभएको हो हाम्रो एउटा कार्यक्रममा होइन। अब तर त्यसपछिको कुरा त उहाँलाई सोध्नु पऱ्यो नि। अब म सबै कुराको जिम्मेवारी लिएर सबैको तर्फबाट जवाफ दिने हैसियत त राख्दिनँ नि शिवरामजी, त्यो बुझ्नु पऱ्यो तपाईँले होइन। यही विषयमा धेरै केन्द्रित नहुनुहोस्। अदालतमा अहिले बिहान चलिरहेको छ, सेन्सिटिभ विषय हुन्छ यस्तो विषय।
ठिक छ, तपाईँले भन्ने कुरा भनिहाल्नुभयो, मैले सोध्ने कुरा सोधिहालेँ र बुझ्नेले बुझ्ने कुरा पनि बुझेकै छन्। फेरि अहिले त्यो सोसाइटी यति फास्ट भएको छ नि, तपाईँ बोल्दै गर्दाखेरि यहाँ तपाईँको पक्ष र विपक्षमा मजाले
जरुर आउँछ, जरुर आउँछ, एकदम
भनेको पत्याउने मान्छे पनि र नपत्याउने मान्छेको
हुन्छ नि त। कुनै पनि कुराको त के अरे ब्राइट साइड डार्क साइड हुन्छ, हेर्ने दृष्टिमा पनि हुन्छ मान्छेको होइन, ब्राइट साइड डार्क साइड हुन्छ,
बिल्कुल बिल्कुल हाम्रो प्रोमोमा पनि धेरैको कन्सर्न यसैमा थियो।
विश्वास पनि हुन्छ, शङ्का पनि हुन्छ मानिसको होइन। त्यो त राइट हो नि, मानिसले आफ्नो विचार त्यो गर्छन्, प्रश्न राख्छन्, स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा लिन्छु मैले, किन अन्यथा लिनुपर्ने कुनै कारण छैन।
तर एउटा के भएको छ भने तपाईँहरू पोलिटिसियनले पनि ज्यादा रियलाइज पनि गर्नुभएको छ, सबैको मत के हुन्छ, जनताहरू चाँडो न्यायाधीश बन्ने प्रक्रिया अलि बढ्या पनि छ एउटा, कतिपय ठाउँमा त ठिकै होला, कतिपय ठाउँमा चाहिँ अलि हतार गरेको पनि देखिन्छ एउटा। यो बाटोमा म अरू नजाउँ होइन त त्यसो भए
नजानु राम्रो। अदालतको बयान अदालतमा अहिले चलिरहेको छैन, अहिले त चलिराखेको छ जस्तो बयान चलिरहेको होला, वकिलहरू पुगिरहेको होला नि, सरकारको तर्फबाट पनि होला, आफ्नो यसो तर्फबाट पनि होला होइन।
छ। आज पनि जारी नै थियो, मिसिल नपाएको भएर अलिकति डिले भएको थियो, त्यो प्रकरणको अपडेट यही नै छ। अब दोस्रोमा जाउँ न त त्यसो भए। अस्ति यो पनि तपाईँसँग भेट गर्दाखेरि त अलि अर्कै मुडमा थियो, अहिले अदालतको ऊ अनुसार गएको थियो। कृष्णबहादुर महराजीलाई भेट्न तपाईँ अस्पताल नै जानुभयो,
गएँ म नर्विक अस्पतालमा गएर मैले भेटेको हो।
के बिमार हुनुभएको रहेछ उहाँ?
अब मुख्य कुरा के भने अब धेरै प्रश्न गरेर भने उहाँ हाई ब्लड प्रेसर भएर बिरामी भएर अस्पताल पुग्नुभयो होइन, खबर पाएँ मैले।
सोधखोज गर्नुभयो गर्नु होइन, जान्न मात्रै के?
म दसैँ ताक यहाँ थिइनँ, म झापामा थिएँ, फेरि म इन्डियातिर म भ्रमणमा गएको थिएँ। म पहिलेसुकै दसैँमा बाहिर घुम्न जान्छु कि, मेरो धार्मिक यात्रा हुन्छ परिवारसहितको। दसैँमा म सत्सङ्गको एउटा अनुयायी हुँ होइन। अनि म यो हाम्रो नेपाली काङ्ग्रेसको पूर्णिमाको शुभकामना आदान प्रदान कार्यक्रम पार्टी अफिसमा आइपुगेँ। यहाँ कम्युनिस्ट पार्टीका सबै नेता आउनुभएको छ, महाराज त हुनुहुन्न होइन। अनि उहाँको जुन मैले जुन केसको कुरा सुने, चर्चा परिचर्चा, उहाँको पक्राउ, उहाँको राजीनामा, उहाँको हिरासत, फेरि बिरामी भएर अस्पताल सुनेपछि मेरो उहाँप्रति साँच्चै नै सहानुभूति आएकै हो, प्रकट भएकै हो हृदयदेखि नै। मैले झुट कुरा बोल्नुहुन्न। उहाँ महाराजीसँग लामो यो शान्ति प्रक्रियाका कारण लामो हाम्रो सम्बन्ध। उहाँ म सरकारी वार्ता टोलीको संयोजक हुँ, उहाँ विद्रोही माओवादी वार्ता टोलीको संयोजक हुनुहुन्थ्यो।
युद्ध विराम आचार संहितामा मैले र उहाँले नै हस्ताक्षर गरेको हो। विस्तृत शान्ति सम्झौतामा सरकारको तर्फबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीजीले गर्नुभयो, विद्रोही माओवादी तर्फबाट प्रचण्डजीले गर्नुभयो र फेरि लडाकुहरूको समायोजन सम्बन्धी सम्झौतामा सरकारको तर्फबाट वार्ता टोलीको तर्फबाट संयोजक मैले गरेँ, विद्रोहीको तर्फबाट महाराजीले गर्नुभयो। त्यसमा अनमिन रोबर बस्यो, एउटा महत्त्वपूर्ण डकुमेन्ट थियो जुन समायोजन खास गरी माओवादीले हतियार छोड्ने अत्यन्त ठुलो इस्यु थियो नेपालमा, होइन? त्यो इस्यु टुङ्ग्याउने क्रमसम्म उहाँको अत्यन्त ठुलो भूमिका रह्यो। एक दोस्रो, गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषदमा म गृहमन्त्री हुँ, उहाँ पनि एउटा मन्त्री भएर क्याबिनेटमा बस्नुभएको साथी हो। दुई, पहिलो संविधान सभाको निर्वाचनमा त म हारेँ, उहाँ आफ्नो पार्टीबाट जित्नुभयो र धेरैपटक उहाँ चाहिँ के छ भने यताका दिनका सरकारहरूमा उहाँ पहिलो संविधान सभामा, दोस्रो संविधान सभा हुँदामा, फेरि त्यस्तै यताका दिनमा धेरैपटक उहाँ मन्त्री परिषदमा सदस्य रहनुभयो, उप प्रधानमन्त्री समेत पनि हुनुभयो। अहिले त सभामुख भएर निकै माथि श्रेणी पुगिरहेको मान्छे। मलाई कस्तो लाग्यो भनेदेखि एउटा सगरमाथाको यो चढ्दै गएर सगरमाथाको टुप्पोमा गएर सफलता हासिल गरेर झन्डा पनि गाडिसकेको मान्छेलाई कसैले लात्तेरले दिएर भुइँमा खसाइदिए जस्तो अथवा आफै ओर्लिन नजानेर लडे जस्तो फेल मलाई लाग्ने नि।
उचाइमा गइरहेको
मलाई कस्तो भने त्यस्तो अवस्थामा मान्छे जुन निरीह अवस्थामा पुगेको हुन्छ, मेरो एउटा समवेदना स्वाभाविक रूपले, सहानुभूति स्वाभाविक रूपले जागेर आउँछ। आयो त्यस दिन पनि र मैले सोचेँ, कसै सल्लाह गरेर होइन, मैले अस्पताल हुनुहुन्छ भने स्वाभाविक रूपले भोलिपल्ट गएर मैले उहाँलाई भेटेँ, बस यति कुरा हो। आफ्नो साथीलाई पर्दा, अप्ठ्यारोमा पर्दा, पीडामा पर्दा भेट्न गइन्छ, चाहे जस्तोसुकै कारणले परेको होस् त भेट्न गइन्छ, स्वाभाविक कुरा हो। मैले एउटा मानवीय कर्तव्य निर्वाह गरेको छु महाराजीप्रति भन्ने मलाई लाग्छ। तर जसरी मैले कुनै प्रेसले गएर भेटेको त होइन, कुनै प्रेसले मलाई सोधेको पनि होइन। त्यसपछि जसरी तपाईँले अहिले सोध्दै हुनुहुन्छ, म मुस्किलले 15 मिनट जति बसेँ होला, त्यहाँदेखि बढी बसिनँ उहाँसँग, होइन, म निस्केर हिँडेको हो।
सम्बन्धका कारण।
अहिले अदालतमा प्रवेशको लागि उहाँलाई थुनामा पठाइएको छ। यो पनि मलाई अदालतको सबजुडिस केस हो, म टिप्पणी गर्न चाहन्न, तथापि मलाई दुःख लागेको छ।
तर जुन केस भनेर अहिले कोर्टले पनि इस्टाब्लिस गरेको छ, निर्दोष मान्न नसकिने, अब कोर्टको ल्याङ्ग्वेज त्यस्तै नै हुन्छ, जे दलिल गरिएको छ नि, 35-35 जना वकिलले पनि बहस गरिसके पछाडिको कुरा आएको। तपाईँले लामो काम गरेको पृष्ठभूमिसहित सहानुभूति जाग्यो भन्नुभयो, तर जुन प्रकरण हो त्यसमा सहानुभूति देखाउनु पर्ने त कुनै कारण छैन।
अनि म त्यसमा बताउँछु तपाईँलाई, म त्यो हो होइन भन्ने कुरो यकिन गर्न सक्ने आधारमा मेरो तहबाट हुन्न। जसरी महिलाको बयान वक्तव्यबाजी फरक फरक ढङ्गले आइरहन्छ नि, ठ्याक्कै कुन चाहिँ बयानमा अडिएर के कुरा विश्वास गर्न भन्न सक्ने आधार चाहिँ मेरा लागि चाहिँ कमजोर छ। म कानुनको विद्यार्थी पनि हो। अदालतमा भोलि त्यसलाई अब टेस्ट होला, त्यो महिलाको बयानलाई टेस्ट होला, अदालतले गराउँछ होला नि त, होइन, गराउँछ, नियम छ यो। अदालतमा आएर बयान गराउला, बकपत्र गराउला, क्वेसनहरू उठाउला, त्यसलाई फेरि उहाँको अभिव्यक्ति कस्तो आउँछ, सब चिज हेर्न बाँकी छ। त्यहाँ अहिले नै म एक कुरामा के ठिक बेठिक त भन्न चाहन्न, तर जुनसुकै अवस्थामा परेको होस्, जुनसुकै कारणले होस्, आफ्नो गल्तीको कारणले होस्, गल्ती नभएको कारणले होस्, कसैको षड्यन्त्रले होस्, षड्यन्त्र नभएको होस्, जे होस्, लामो सम्बन्ध भएको साथी कुनै कठिनाइमा पर्छ भने स्वाभाविक रूपले अर्को साथीको एउटा भावना जाग्छ, चाहे उसको गल्तीले होस्, चाहे कसैको षड्यन्त्रको कारणले फँसेको होस्। त्यस कारणले मेरो महिला चाहिँ अहिले पनि, अहिले तैँले सोध्दै गर्दा पनि यस्तो के भएको होला महाराजीप्रति अथवा के हो महाराजीको घटना भन्ने मलाई लाग्छ कि मलाई आफैलाई मलाई आश्चर्य पनि लाग्यो, दुःख पनि लाग्यो। मेरो त्यसो लाग्यो अहिले पनि हो। तथापि उहाँको केस के छ, फाइल के छ म जान्दिनँ।
तपाईँको अभिव्यक्ति अनुसार दुःखभन्दा आश्चर्य बढी लागे जस्तो लागिरहेछ हौ, अझै पनि सहानुभूति देखाउँदै हुनुहुन्छ।
ल भन्दैछु त, अझै पनि देखाउँदै सहानुभूति छ भनिसकेँ त मैले तपाईँलाई। मेरो सहानुभूति छ भनेको गल्ती हो भने नि यत्रो गल्ती कसरी भयो लाग्छ, गल्ती होइन षड्यन्त्र भयो भने पनि यत्रो कम्युनिस्ट पार्टीकै सत्ता छ, दुई तिहाई समर्थनको सरकार छ, उहाँकै पहिलेको माओवादी पार्टीको प्रचण्डजी एउटा त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, षड्यन्त्र हो भने नि कसरी छ नि त कुराहरू त यसमा। त्यस कारणले यसबारेमा पनि फेरि तँलाई फेरि भने यसबारे पनि तँलाई फेरि म भन्न चाहेँ, सुन्नुहोस् न,
म एउटा अपडेट दिन्छु है यहाँनिर, होइन तपाईँलाई सुविधा, तपाईँको सुविधाका लागि म एउटा अपडेट दिन्छु सर, म त्यो अपडेट दिन त पाउनु पऱ्यो नि।
अनि मलाई यति सुन्दिनँ तपाईँले पहिले। अझै पनि फेरि तँलाई मेरो यो सुझाव के छ भने फेरि यो केस अदालतको सबजुडिस हो, यसमा धेरै हामीले टिप्पणी गरेर यो ठिक बेठिकतिर नपसौँ न, हेरौँ अदालतको।
होइन, मलाई लागेको के भने नि यहाँनिर कुरो त या ठुलो बडाको नि हुन्छ नि कुरो, चासो पनि त ठुलो बडाकै बढी भयो भने त यस्ता केसहरू त थुप्रै मुद्दाहरू त छन् नि त, अरूमा त हामी गएको छैनौँ नि। अपडेट दिन्छु भनेको थिएँ मैले। आज दाङमा बोल्दै प्रचण्डजीले के भन्नुभयो भने महराजीले मलाई ढाँट्नु भएछ भनेर, एकदमै रेकर्डमै छ, आज सबै अनलाइनतिर यही नै भाइरल सरह बनिरहेको छ। नम्बर 1। नम्बर 2, नेपालको अब यसमा राजनीतिज्ञ भन्दाखेरि तपाईँलाई अलिकति असहज लाग्ला, तर भन्छ है त,
भन्नु न मजाले, तपाईँलाई दिलमा जे सोध्न लाग्छ सोध्नुहोस् त।
त्यति भएपछि मलाई सजिलो पर्छ क्या।
एकदम
फेरि कोही कोहीले त प्रश्न राख्यो भने रिसाइदिने, यो नसोधिएका हुँदै भने जस्तो पनि गर्नुहुन्छ क्या। अनि अघि पछि चाहिँ हस्पिटलाइज भएका पनि समाचार बन्ने पात्रहरू हुन्, तर यो प्रकरणमा परे पछाडि के काम कारणले हस्पिटलाइज भएको त्यो पनि थाहा नहुने। अघि सुरुमा मैले अलिक ठाडो अलिक अशोभनीय ढङ्गले सोधेँ कि तपाईँले रेस्पोन्स गर्नु अगाडि के बिमार लागेको रहेछ भनेर, बाहिर आएको चाहिँ नि उच्च रक्तचाप भनियो
मैले पनि त्यही सुनेको।
होइन। अनि अब किन लुकाउनु पर्यो? यही इस्युमा जेमा उहाँ पर्नु भएको छ नि त्यसमा केही संवाद हुन्छ कि हुँदैन तपाईँहरूको लेभलमा?
कुन विषयमा?
जस्तो जे प्रकरण लाएर उहाँलाई थुनामा हुँदाखेरि तपाईँले भेट्नुभयो होइन हस्पिटलमा, के भन्नुहुँदो रहेछ महाराजीले?
महाराजले मलाई खास भन्नु, मैले त होइन, मैले त सुन्नु न, सुन्न, किन त नमिल्ने कुरा केही पनि छैन।
तपाईँ चाहिँ के भन्नुभयो भन्नु न, अब सेयर गर्न मिल्ने छ भने, अब पर्सनल कुरालाई मैले खोतल्ने कुरो भएन।
कुनै अनुरोध कुनै अनलाइनले लेखेको छ, 1.5 घन्टा बस्यो गफ गऱ्यो आदि इत्यादि सब बेकार कुरा हुन्, अनुमानमा लेख्छन् प्रेसका साथीभाइहरूले होइन। सिधा धेर 15 मिनट जस्तो बस्यौँ होला। मेरो तपाईँप्रति सहानुभूति छ महाराजजी, म त यहाँ थिइनँ, हिजो आएँ, त्यसैले त आज भेट्न आएँ, बिरामी पर्नुभएछ, दुःख लाग्यो भने होइन। त्यसै मलाई षड्यन्त्र गरेर फसाइयो भन्नु उहाँले, बस एक शब्द हो। त्यसै धेरै कुरा भएन, मैले आफ्नो मनोबल उच्च राख्नुहोस्, अब सामना गर्नुपर्छ, केस हो, अदालत भेरिफाइड अदालतमा होला। अब केस त्यस बेला त उहाँ त प्रहरी हिरासतमा हुनुहुन्थ्यो, अन्डर इन्भेस्टिगेसन होइन, अनुसन्धानको क्रममा उहाँमाथि मुद्दा लाग्छ लाग्दैन त्यो पनि त टुङ्गो थिएन नि त होइन। अहिले मुद्दा लागेर आयो, मुद्दा लागेपछि तारिकमा छुट्नुहुन्छ थुना पर्नुहुन्छ थाहा त थिएन नि, अहिले उहाँ थुनामा पर्नुभयो होइन, अहिले उहाँ थुनामा पर्नुभयो होइन।
अस्ति तपाईँसँग कुरा गर्दाखेरि पनि
उहाँलाई त यति बेला उहाँकै साइडबाट एकछिन सोच्नुपर्छ मान्छेले, आफू त्यस्तो अवस्थामा पर्दाखेरि अर्को साथीबाट के अपेक्षा गरिन्छ, त्यस्तै त्यस्तै व्यवहार गर्न सक्नुपर्छ भन्ने मेरो प्रष्ट मान्यता छ। मानिस कोही पनि एब्सोल्युट ट्रुथ छैनन्। प्रचण्डजी ढाँटिएछन् महराले भने भन्नुभयो तपाईँले अघि होइन, त्यो प्रचण्डजीलाई जिम्मा छोड्नुहोस्। तर मेरो सबै नेताहरूलाई र हामीहरू लेभलको नेताहरूलाई अथवा मभन्दा माथिको नेताहरूलाई, जो जुनसुकै पार्टीका हुन्, मेरो एउटै क्वेसन रहन्छ, आफू त्यो अवस्थामा पर्दा तपाईँ के अपेक्षा गर्नुहुन्छ आफ्नो साथीबाट? के सहानुभूति र समवेदना पनि पाउन तपाईँ चाहनुहुन्न? तपाईँको पार्टीको परिवारको कुनै मान्छेलाई कठिनाइ पर्दा तपाईँ सहानुभूतिको शब्द पनि व्यक्त गर्न सक्नुहुन्न? त्यति कृपण हुनुहुन्छ शब्दमा पनि। समवेदना सहानुभूति दिनु त्यति कृपण कोही बन्नु हुँदैन। हामी त मान्छे हो नि, केही त व्यवहार त गर्नुपर्छ नि। मेरो एउटा मान्यता के रहन्छ भने, हेर्नु
यो तपाईँले गल्ती बोल्दै हुनुहुन्छ है, तपाईँलाई बरु करेक्सन गर्ने म मौका दिन्छु।
अझै भन्छ तपाईँलाई, म अदालतको कुरा पनि मेरो प्रश्न कुरा छ। हेर्नुहोस्, जिल्ला अदालतले निर्णय गर्छ, पुनरावेदनबाट उल्टिन्छ, पुनरावेदनले निर्णय गर्छ, सर्वोच्च डिभिजन बेन्चबाट उल्टिन्छ, सर्वोच्च डिभिजन बेन्चले निर्णय गर्छ, फुल बेन्चबाट उल्टिन्छ, कहिलेकाहीँ बृहत फुल बेन्चबाट फुल बेन्चको निर्णय पनि उल्टिन्छ। संसारको इतिहासहरू छन्, खास गरी डेमोक्रेटिक मुलुकमा, अमेरिकामा, युरोपमा, भारतमा यस्ता धेरै उदाहरण छन्। जघन्य केसहरूमा मृत्युदण्डको फैसला गरेको हुन्छ जिल्लाले, सर्वोच्चमा पुग्दा सफाइ पाएको हुन्छ कतिले। त्यसैले मैले त्यो नजरले हेर्न चाहन्छु हर कुरालाई कि कुनै एक तहमा प्रहरीको अनुसन्धानको मात्र भरमा रहेर हामी कम्तीमा जतिको मान्छे निष्कर्षमा पुग्न थाल्यो भने गल्ती हुन्छ।
तर तपाईँले यति यो पनि भन्न सक्नु पर्थ्यो कि होइन होइन, महिला अस्मिता नारी अस्मिताको संवेदनशीलतालाई संवेदनहीनतामा लाँदै हुनुहुन्छ क्या।
त्यसैले त्यसमा सुन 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 एक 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 म होइन, म त्यो होइन, म फेरि भनिरहेको छु, तपाईँले फेरि फरक तरिकाले प्रश्न गर्नुभयो, अर्कोतिर आफ्नै सेन्टिमेन्टल नबन्नुहोस्, यहाँ प्रश्न सोध्दै हुनुहुन्छ। उहाँले जे गल्ती गरेको छ ठहर अदालतबाट सजाय पाउनुहुन्छ नि त। उहाँले जे गल्ती गरेको छ, जुन स्क्यान्डल छ, एउटा महिलामाथि उहाँले के अरे हिंसा गर्नुभयो, बलात्कार सम्बन्धी हिंसा गर्नु, जुन उहाँमाथि आरोप लागेको छ, अहिले सरकारले, नेपाल सरकारवादी भएर उहाँ जुन आरोप लगाएर दर्ता भएको छ, त्यो आरोप सिद्ध हुँदा सजाय पाउनुहुन्छ नि त उहाँले। मेरो एउटा मान्यता के छ भने, तपाईँलाई बुझ्नलाई अझै पनि कुनै पनि मानिस त्याग्न सकिँदैन, उसको प्रवृत्तिलाई, त्यो कुप्रवृत्ति त्याग्न सकिन्छ, त्याग्नुपर्छ, कुप्रवृत्तिलाई प्रश्रय दिनुहुन्न। कुनै अपराधीको अपराधलाई त्याग्नुपर्छ, तर व्यक्तिलाई त्याग्न सकिन्न। व्यक्तिलाई त करेक्सन गर्न सकिन्छ र मानिस बनाउन सकिन्छ भने मान्यता गरिनुपर्छ भने यो मानव सभ्यताको कुरा हो नि त। दुनियाँमा इतिहासमा त्यस्तो छन् नि त, हाम्रो पनि शास्त्र छ नि त। डाकु रत्नाकर पनि त वाल्मीकि बनेको इतिहास छ नि। मानिसलाई एउटै मात्रै नजरले हेर्नुहुन्न। उहाँले गल्ती गरेको छ भने त उहाँले दोषी भागी भइहाल्नुहुन्छ नि त, त्यसमा हामीले भन्नु पर्दैन नि, सजाय देऊ या नदेऊ भन्न पर्दैन। मुद्दा लगाउने सरकार छ नेपाल सरकार, उहाँका निकाय सरकारका निकायहरू छन्। अनि अदालतले महराजीको तर्फबाट बहस गर्ने वकिलहरू, कानुन व्यवसायी साथीहरू हुनुहुन्छ। अदालतले चाहिँ निष्पक्ष भएर उसले चाहिँ के भने काम कारवाही अगाडि बढाउँछ र अन्त निर्णय दिँदै जान्छ नि त, तहगत निर्णय हुँदै जाला नि त, होइन र? त्यही हामीले यसलाई धैर्यतापूर्वक हामीले केसलाई हेर्नुपर्छ।
यो प्रभावविहीन अनुसन्धान हुन्छ भन्नेमा पनि अविश्वास जाग्न थाल्यो क्या अब त।
हतारिएर अब त्यो त अब सरकारको मलाई त्यस्तो लाग्दैन। म त्यसलाई यत्रो बहुमतको सरकार भएको अवस्थामा अब नेपाल सरकार वादी भएर जान्छ केस जाँदाखेरि होइन, सरकार जिम्मेदारी हुन्छ। उसको निकायकाहरूले कस्तो अनुसन्धान गर्छन् के गर्छन् यो त सरकार जानुहोस् हेर्नुहोस्। अब मैले यसमा धेरै यो केसमा फेरि भन्छु नि, यो अदालतलाई छोडिदिनुहोस् अहिले, अब धेरै यसमा टिप्पणी नगरौँ हामीले। अब
ठिक छ, त्यसो भने म एउटा छोटो ब्रेक लिन्छु, त्यस पछाडि हाम्रा अन्य मुद्दाहरू यथावत छँदैछन्, त्यसमा हाम्रो बहस जारी रहन्छ।
जे पे गर्दा पनि आइएमई पे, तर हो यो के आइएमई पे?
टाकटुक टाकटुक थिचिदिएर डाउनलोड गरिदिएको आइएमई पे, खट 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 हेर्दिएको रहेछ सबै बिल तिर्ने। सरर सरर प्लेनको टिकट, हरर हरर केबल कार, प्याट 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 टिभीको रिचार्ज, पानी र बत्ती नि रहेछ यार। मोबाइलमा रिचार्ज खुइ खुइ खुइ, इन्टरनेटलाई सुई सुई सुई, खाना मगाऊ कि ट्याक्सी चढाउ कि पैसा पठाऊ कि सपिङ पो जाऊ कि, जे पे गर्दा पनि आइएमई पे।
थाहा भयो हो यो के आइएमई पे। जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई पुनः स्वागत छ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला। ब्रेक अगाडिसम्ममा हामीले कुराकानी दुईटा विषयवस्तुमा कुराकानी गऱ्यौँ। एउटा मोहम्मद आफ्ताब आलम पक्राउ परेको प्रसङ्ग जुन चाहिँ लामो समय पछाडि रिभाइभ भएको छ, यो नै अचम्ममा पर्ने गरी आएको छ भन्ने एउटा अनुसन्धानको प्रक्रिया हो। अदालतमा मुद्दा जारी रहेको हुनाले ज्यादा त्यसको न्यायिक प्रक्रियामाथि टिप्पणी नगर्ने भनेर हाम्रो सहमति त्यहीँसम्म मात्रै राखौँ। दोस्रो प्रकरण कृष्ण बहादुर महरा निवर्तमान सभामुख, जो चाहिँ आफ्नै सचिवालय मातहत कार्यरत एकजना महिला कर्मचारीमाथि बलात्कार प्रयास गरेको आरोपमा अहिले पूर्वपक्षको लागि थुनामा पुगिसकेको अवस्था छ, झन्डै एक महिना लामो अनुसन्धान पछाडि। यी प्रकरणमा कुरा गर्दै गर्दा सहानुभूति छ भनेर एकदमै पहिलो पटक यतिको लेभलको पोलिटिसियनले महराका प्रति सहानुभूति जनाएको त यो पहिलो पटक हो। यसको अर्को अर्थ तपाईँ नारी अस्मिता, महिला अस्मितामाथि संवेदनशील हुनुहुन्न भन्ने अर्थ मैले किन ननिकाल्ने कृष्णप्रसाद सिटौलाज्यू?
त्यो त तपाईँलाई भन्न चाहन्छु, तपाईँले जुन जोडेर जुन खालको क्वेसन उठाउनु भयो, मलाई एकदम दुःख लाग्ने कुरा क्वेसन उठाउनु तपाईँले। हेर्नुहोस्, त्यस्तो होइन, कुनै पनि महिलामाथि कुनै नि प्रकारको बलात्कार त जघन्य छ, कुनै नि प्रकारको हिंसा हुन्छ भने उसलाई ऊ कारबाहीको दायरामा आउँछ, कानुनले दिएको सजाय उसले पाउँछ, एकदमै त्यो आफ्नो ठाउँमा छ। महिला हिंसा विरुद्ध कडा कानुन आउनुपर्छ भने हामी सबै छौँ, म आफू नि हो। तर तपाईँले जुन एउटा केस स्पेसिफिक लिएर तपाईँ मलाई प्रश्न गरिराख्नु भएको छ, यो अदालतमा सबजुडिस भएको बेलामा जबसम्म ती जो महिला भिक्टिम भनिएको छ, जो हिंसामा परिन भनिएको छ, ती महिलाले अदालतमा आएर आफ्नो बयान बकपत्र न्यायाधीश समक्ष नगरेसम्म त पर्खनु पर्छ नि धैर्यताका साथ, पर्दैन र?
उहाँले गरिसक्नुभयो,
पर्छ नि। यसलाई हेर्नुहोस्, अदालतमा कहाँ गर्नुभयो र? गर्नुभयो होइन,
एकपटक त गर्नुभयो, जानुभयो। अस्ति गर्न खोज्दाखेरि डिफ्रेन्ट भर्सन आएको भनेर अदालतले इन्कार गर्यो।
होइन, अदालतले प्रक्रियाबाट बोलाउँछ नि त। अदालतले जाहेरवालालाई जसको जाहेरी छ उसले आफ्नो प्रक्रियाबाट बोलाउँछ होला नि त अदालतले। त्यो अदालतले गर्छ जस्तो मलाई लाग्छ। महिलालाई अदालतले बोलाउँछ, न्यायाधीशले आफ्नो रोबरमा उहाँका कुरा सुन्दो हो, वकिलहरूले प्रश्नहरू गर्दा हुन् होइन, सरकारी वकिलले प्रश्न गर्दा हुन्, उता प्रतिपक्षी वकिलले प्रश्नहरू गर्दा हुन्, त्यसबाट के निष्कर्ष आउँछ, त्यसपछि चाहिँ यसमा एउटा टुङ्गोमा पुग्न सक्ला नि त अदालतले, मेरो आफ्नो बुझाइमा होइन। त्यस कारणले यो कुरा के हो भने महिला विरुद्ध हुने कुनै नै प्रकारको अपराधमा, चाहे घरेलु हिंसा होस् चाहे बाह्य हिंसा होस्, कडा कानुन चाहिन्छ, कडा कारबाही हुनुपर्छ, सरकार सेन्सिटिभ हुनुपर्छ होइन, अदालत त्यसको गहिराइमा प्रवेश गरेर त्यसको निर्णय दिनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यसमा कोही पनि द्विमत हुन सक्दैन। तर स्पेसिफिक केसलाई लिएर तपाईँ सोधिरहेको बेलामा त अदालतमा सबजुडिस भएको बेलामा धेरै कुरा हामीले बोल्नु उपयुक्त होइन नि त। कम्तीमा म जतिको मान्छे त हुन्न कि शिवरामजी, म त कानुनको विद्यार्थी पनि त हुने। मैले जुरिस्प्रुडेन्स केही वर्ष निकै वर्षको कालो पनि गरेको छु। सामान्य जुरिस्प्रुडेन्स सिद्धान्त छ पनि मैले बुझ्नुपर्छ। संसारभरि प्रजातान्त्रिक मुलुकहरूमा अदालतहरूबाट हुँदै गरेका फैसलाहरू, तहगत हुँदै गरेका फैसलाहरूको पनि विश्लेषण गर्नुपर्छ र त्यसको आधारमा मैले आफ्नो अभिव्यक्ति दिनुपर्छ नि त। त्यो जिम्मेदारीबाट मैले भाग्न मिल्दैन नि, यो पो त कुरा त। त्यस कारण तपाईँको प्रश्नमा चाहिँ के छ भने मेरो यो जुन जोडेर तपाईँ फेरि महिला अस्मितामाथि प्रश्न गर्नु, महिला अस्मिता जोगाउनु पर्दैन कसले भन्छ? महिला अधिकार जोगाउनु पर्दैन कसले भन्छ? महिला हिंसा विरुद्ध कडा कानुन चाहिँदैन कसले भन्छ? हामी सबै त्यसको पक्षपाती हौँ नि त। संविधान लेख्ने हामी हौँ, कानुन बनाउने हामी हौँ नि त।
ए बाबा, म कसरी सोधौँ त नि त्यसो भए, मलाई सिकाउनु न त ल त। ए बलात्कार प्रयास आरोपमा जाने अनि ती मान्छेमाथि तपाईँले सहानुभूति दर्शाउने अनि पछाडि तपाईँ असंवेदनशील भएको भन्न मैले नपाउने।
अब तपाईँलाई फेरि भन्छु नि त, तपाईँ मानिलिउँ मलाई नै न्यायाधीश बनाउन खोज्नुहुन्छ त आफै न्यायाधीश बन्न खोज्नु, त्यस्ता नजाउँ अब केसमा। तपाईँ पनि न्यायाधीश नबन्नुहोस्, म पनि न्यायाधीश नबन्नु, अदालतले छोडिदिनुहोस् यो केसमा। अब
सिम्पल तपाईँले के मात्रै भनिदिनु भएको मलाई अरू केही पनि छैन, न्यायाधीश माने पनि छैन, म पनि होइन। आएको प्रकरणमा मिसिल अनुसारका केही कुराहरूमा हामीले
भयो त, मिसिल त मैले हेरेको छुइनँ है, फेरि गएर पत्र पत्रिका पढेकै भएर मात्रै
नै मिसिल किन हेर्न पर्ने र मिसिलका कुराहरू त्यो छोडिदिनुहोस् न, त्यसमा चाहिँ त के छ र नि, कुनै पनि फौजदारी अभियोगमा हेर्ने हो भने त चार प्रकारको हुन्छ, अपराध घट्छ, पक्राउ हुन्छ, सुनवाई हुन्छ, त्यसपछि फैसला हुन्छ। अब नेपालकोमा अझ तपाईँले फैसलामा त के गर्नुभयो, 3 ल्याडरकोमा जाँदाखेरि यो मात्र अन्तिम होइन भन्नुभयो, त्यो प्रक्रिया त छँदैछ हाम्रोमा।
जान्छ।
त्यसमा मेरो विवेक त्यसमा त्यतिमै हो।
त्यसैमा छोडिदिउँ, यसैमा धेरै समय खर्च नगर्नुहोस्।
मैले त्यहाँ अरू चाहिँ मेरो पनि कुनै पूर्वाग्रह दुराग्रह केही पनि होइन। र यो उसमा चाहिँ आउँदाखेरि हाई प्रोफाइल भिआइपी नेताहरू जाँदाखेरि तपाईँ पहिलो पात्र हुनुभएको हुनाले सोधे मात्रै हो, मैले तपाईँबाटै सुने, मैले
ठिक छ, अरूलाई ल्याएर सोधेको छैन होला नि त।
सोधेको छैन, त्यो चाहिँ हो नै।
त्यो कुरा त्यसो त प्रचण्डले ल्याएर सोद्धा उहाँले के भन्नु त थाहा हुन्छ नि।
तपाईँ जतिको इजी मान्छे पनि मैले पाएको छैन। फेरि यो कुरालाई सकेसम्म अभोइडै गरौँ, नबोलौँ भयो, किन भन्दा उताको कुरा हो भनेर धेरैले अभोइड गर्नुहुन्छ।
अच्छा, thank.
तपाईँ जतिको यतिको फ्रेङ्कली बोलेको सम्भवतः पहिलो पटक नै हो यसरी गर्दाखेरि हो। अब जाउँ त्यसो भने हाम्रो प्रोमोमा पनि राखेका थियौँ, तपाईँकै नाम थर राखेर गरेको थिएँ मैले, क्वेसन म जनाउँछु, त्यही फोटोले मलाई आज आउन बाध्य पारेस्, म बिरामी छु पनि भन्नुभएको थियो अघि तपाईँले। सिटौला नेतृत्वको नेपाली काङ्ग्रेसको धार आगामी महाधिवेशनमा के गर्ला, प्रोमोमा पनि तपाईँले भन्नुभएको थियो 13औं महाधिवेशनको हाम्रो समीकरण यथावत छ। अनि अब 14औंको लागि हतार नगरौँ भन्नुभएको थियो, तर काङ्ग्रेसभित्रको राजनीतिको कुरा गर्दाखेरि सबै महाधिवेशनमय भएको छ हौ। तपाईँ पनि देश दौडामा त गइरहनु भएको छ।
मैले अस्ति पनि भनेको छु, त्यही कुरा मैले भन्नु उपयुक्त छ, मलाई अहिले पनि त्यही लागेको छ। 14औं महाधिवेशन मेरो आफ्नो मूल्याङ्कनमा, हाम्रो पार्टीको केन्द्रको गतिविधिको आधारमा मैले मूल्याङ्कन गरेर भन्नुपर्छ। सभापतिजीको विचार पनि मैले यसो बुझेको छु होइन। अब यो फागुनमा 4 वर्षको कार्यकाल टुङ्गिन्छ। हाम्रो विधानले 1 वर्ष म्याद थप्न सक्ने व्यवस्था छ पार्टीका सबै तहमा। विगतमा पनि 1 वर्ष थपेर 5 वर्ष पनि गर्ने चलन जस्तै बन्यो यो 9 महाधि 9, 10औँ, 11औँ, 12औँ, 13औँसम्म आइपुग्दा। त्यसैले 1 वर्ष म्याद थपिने सम्भावना बलियो भयो। अब पुस माघतिर गएर 1 वर्ष म्याद थपिएला। तर अर्को फागुन, यो फागुन होइन, अर्को फागुनभित्रमा महाधिवेशन हामीले सम्पन्न गर्नुपर्छ। त्यो 14औँ महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका जब बन्छ र मिति निर्धारण हुन्छ जुन बैठकबाट, त्यसपछि मैले आफ्नो कुरा बोल्नु उपयुक्त हुन्छ, त्यो चाहिँ सामयिक हुन्छ भन्ने मेरो निष्कर्ष छ। र मलाई धेरै प्रेसका आदरणीय साथीहरूसित मैले भन्ने गरेको छु र अहिले पनि तपाईँलाई म यो कुरा भन्न चाहन्छु। अहिले बोल्नु हतार हुन्छ, खालि यति भन्नु उपयुक्त हो। 13औँ महाधिवेशनमा जसरी प्रतिस्पर्धा भयो, शेरबहादुरजी सभापति उठ्नुभयो, रामचन्द्र उठ्नुभयो, म उठेँ, 3जना उठेकै कारणले मतदान दोहोरियो शेरबहादुर रामचन्द्रजीका बिचमा होइन, म रिङ आउट भएँ, शेरबहादुरजी सभापति बन्नुभयो। अब त्यस बेलाको 3 धारको प्रतिस्पर्धा अहिले पनि कायम छ, पार्टीको आन्तरिक सङ्गठन निर्माणमा, यसको विकास क्रममा छ। अब 14औँ महाधिवेशनमा पुग्दा हाम्रो आन्तरिक लोकतन्त्रको अभ्यासबाट सङ्गठन निर्माण गर्ने, आन्तरिक प्रतिस्पर्धामा बन्ने समीकरण कस्तो रूपले विकसित हुन्छन् त्यसको आधारमा मैले मूल्याङ्कन गर्नुपर्छ र मैले निर्णय लिनुपर्छ। यति नै भन्नु उपयुक्त हो मैले आजका दिनमा।
अलि धेरै बोल्नु पऱ्यो तपाईँले, म सुख चाहिँ नदिने भएँ। पार्टीको विभागहरू सबै टुङ्ग्याउन सकेका छैन, यताउताहरू लडतरो मात्रै, गुटको राजनीति बढी नै छ। मैले एउटा यहाँ पोल प्रश्न पनि राखेको थिएँ, तपाईँलाई पनि सोध्दछु। नेपाली काङ्ग्रेसको 13औँ महाधिवेशनको समीकरण 14औँमा पनि कायम हुन्छ भन्ने, अनि पार्टीलाई एकताबद्ध पनि गर्छु भन्ने तपाईँको मैले यो प्रोमोमा बोलिदिनु भएको कुराबाट मैले लिएको। यसमा चाहिँ अप्सन चाहिँ मैले थपेँ, गुट बिनाको राजनीति कहाँ छ र, यस्तो पनि हुन्छ र दुई थरी कुरा भयो क्या तपाईँको यहाँ। एक थरी के भयो भने समीकरण कायम छ भन्ने, अर्को चाहिँ एकताबद्ध बनाउँछु भन्ने। समीकरण र एकताबद्ध त्यहाँनिर कन्ट्रोभर्सियल भयो।
गुट र एकता भन्नु न, अझै सजिलो पारिदिन्छु प्रश्न तपाईँलाई।
ल जसरी सुविधा हुन्छ त्यसै गरी बुझिदिनुहोस् हजुरले, बुझिहाल्नुहुन्छ नि तपाईँले यो कुरा। अनि त्यसमा अप्सन हामीले के राखेका थियौँ भने गुट बिनाको राजनीति कहाँ छ र मा चाहिँ सबभन्दा धेरै आयो, 63% भोट आएको छ। राजनीति यसरी नै त चल्छ नि भन्नेमा चाहिँ 34% आएको छ। तपाईँ कुन पक्षमा हुनुहुन्छ?
अनि राजनीतिक दलभित्र यदि त्यो पार्टीको आन्तरिक सङ्गठन निर्माण, त्यसको विकास, त्यसमा प्रवेश गर्ने विचारहरू, प्रस्तावहरू लोकतान्त्रिक ढङ्गले र पारदर्शी ढङ्गले छलफल हुन्छन् पार्टीभित्र भने त्यहाँभित्र प्रतिस्पर्धा तीव्र हुन्छ, आन्तरिक प्रतिस्पर्धा भनिन्छ, तीव्र हुन्छ। कहिले विचारका आधारमा पनि प्रतिस्पर्धा हुन्छ र समूहहरू निर्माण हुन्छन्, कहिले नेतृत्वका आधारमा हुन्छ, कहिले संरचनाका आधारमा हुन्छ र ती समूहहरू भने स्थायी चाहिँ हुँदैनन्। एउटा समयको सधैँ त्यो हुँदैन। समय परिस्थिति बमोजिम इस्युका मुद्दाका आधारमा, प्रश्नका आधारमा त्यसै ग्रुपहरू, गुट, समूह जे भन्नुहोस् बन्दै जान्छ। संसारभरि यही नै हो पार्टीभित्र। अहिले के हो त भन्नाले तानाशाही पार्टीलाई सजिलो हुन्छ, केन्द्रले जे भन्छ तलकाले मान्छन्। हाम्रो पार्टी आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने र सङ्गठन निर्माण पनि आन्तरिक लोकतन्त्रबाट गर्नुपर्छ भन्ने पार्टी हो। स्वयं बीपी कोइराला निर्वाचित अध्यक्ष हो हाम्रो। गिरिजाप्रसाद कोइराला 3 पल्ट सभापति हुनुभयो, निर्वाचित नै हो। सुशील कोइराला निर्वाचित नै हो, अहिले शेरबहादुर निर्वाचित नै हो। एउटा के छ भने आन्तरिक लोकतन्त्रमा विश्वास जुन पार्टीले गर्छ सङ्गठन निर्माणमा, त्यो भित्रको व्यवस्थापन पनि नेतृत्वलाई त्यति सजिलो विषय छैन, एउटा कठिन विषय हो। लोकतन्त्र आफै तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यो लोकतन्त्र चाहिँ के हो भने शासकहरूलाई गाह्रो व्यवस्था, जनतालाई सजिलो व्यवस्था हो। शासकहरूले जनतालाई साथमा लिएर हिँड्नुपर्छ, अल्पमतलाई पनि साथमा कदर गरेर हिँड्नुपर्दछ। तानाशाही व्यवस्थामा जे भन्छु त्यो मनाउनको लागि डन्डा र बन्दुक वर्षाए पुग्छ। त्यहाँदेखि हाम्रो पार्टी राष्ट्रिय जीवनमा, बाह्य जीवनमा, समग्र नेपालमा पनि पुरै लोकतन्त्र चाहन्छ। त्यसै गरी पार्टीको आन्तरिक जीवनमा पनि पुरै लोकतन्त्र चाहिसकेपछि त त्यो लोकतन्त्रमा विश्वास गर्ने पार्टीको सङ्गठन निर्माणमा त प्रतिस्पर्धा हुन्छ नि त। त्यो आधारमा मैले भनेको हुँ। आगामी 14 महाधिवेशनमा पुग्दा हाम्रो सङ्गठन निर्माणको प्रतिस्पर्धामा आन्तरिक लोकतन्त्रमा बन्ने समूहहरू कसरी हुन्छन्, समीकरण त्यस आधारमा मैले भनेको हुँ, होइन। त्यस बेला चाहिँ भन्नु उपयुक्त हुन्छ नि त। आज जे समूहहरू छन् तिनै टिकाउ हुन्छन् भन्नु पनि सकिँदैन नि। त्यसैले मैले भन्ने गरेको छु, 13औं महाधिवेशनको ह्याङओभरमा कोही पनि बस्नु हुँदैन, नसामा कोही पनि बस्नु हुँदैन। शेरबहादुरको टिममा बस्ने साथीहरू, शेरबहादुर लगायत, रामचन्द्र लगायत, म लगायत कोही पनि त्यो एउटा नसामा बस्नु हुँदैन। 5 वर्षपछि पुग्दा देशको परिस्थितिलाई पनि बुझ्नु होइन, 5 वर्ष होइन, अहिले पार्टीको जसरी आन्तरिक गतिविधि चलिराखेको छ नि, त्यही किसिमको प्रतिस्पर्धा चलिराखेको अवस्थालाई मैले चित्रण गरेको हुँ।
समीकरण यथावत छ भन्नुको अर्थ के त? हजुर,
जे यथार्थ हो मैले त भनेको हो नि त, जे यथार्थ हो, यथार्थ नलुकाइकन त्यो होइन, त्यो होइन, त्यो होइन।
त्यसले गर्दा कङ्ग्रेस अस्थिर भयो नि त। धेरै तपाईँको पार्टीका सिम्पथाइजरहरूको त्यो छ नि चिन्ता।
त्यसमा भन्छु के छ भने हरेक कुरामा जस्तो देशको राजनीतिको उदाहरण लिउँ न समग्रमा, अहिले नेकपाको सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँले प्रतिपक्षी सहितलाई साथमा लिएर हिँड्न सक्नु देशको बृहत्तर हितमा हुन्छ। हामीलाई थाहा छ नि त, इस्युमा, राष्ट्रिय मुद्दाहरूमा होइन, राष्ट्रिय सवालहरूमा सिङ्गो राष्ट्रलाई, पार्लियामेन्टलाई साथमा लिएर हिँड्नु उहाँको सफलता हुन्छ, लिन नसक्नु उहाँको सफलता हुन्न। त्यस्तै आफ्नो पार्टी चलाउँदाखेरि पनि, आफ्नो पार्टी चलाउँदा हाम्रो सभापतिजीले पार्टीका सबै साथीहरूलाई साथमा लिएर हिँड्नु उहाँको सफलता हुन्छ। एउटा सानो उदाहरण आजै दिन चाहन्छु। हाम्रो अनेकौँ मतभेद थियो होला नि उपनिर्वाचनमा, थोरै उम्मेदवार तय गर्नु छ होइन, साथीहरूलाई तय गर्नु छ, जो उठ्ने नि काङ्ग्रेस नै उठ्ने हो। हामीले मतहरू राख्यौँ र सबै सर्वसम्मत छ त हामीले सभापतिलाई निर्णय गर्ने जिम्मेदार छोडेर हिँड्यौँ नि त। उहाँले अब जे निर्णय दिनुभयो, जसलाई टिकट दिएर पठाउनु, उम्मेदवार दिएर पठाउनु मनोनयन, हामी इमान्दारपूर्वक सहयोग गर्न जान्छौँ नि त पार्टी केन्द्रले खटाएको ठाउँमा। त्यो जिम्मेदारीमा त सभापतिजी नै हुनुहुन्छ नि त, होइन र? देश चलाउने जिम्मेदारीमा प्रधानमन्त्री भए जस्तै पार्टी चलाउने जिम्मेदारीमा सभापति नै हुनुहुन्छ। र लोकतन्त्र चाहिँ के छ भनेदेखि त्यस्तो त्यो यो शासकलाई, फर्स्ट पर्सनलाई, चाहे प्रधानमन्त्री भन्नुहोस् देश चलाउने सन्दर्भमा, चाहे पार्टी चलाउने सन्दर्भमा सभापति भन्नुहोस्, यो लोकतन्त्र चाहिँ उहाँहरूको लागि कठिन व्यवस्था हो, अरूको लागि सजिलो व्यवस्था हो। जनताको लागि सजिलो व्यवस्था भनेर नि त लोकतन्त्र ल्याएको हो नि। त्यसैले शासकले फुकी फुकीकन होसियारीपूर्वक जनताको भावना बुझेर, जनताको कठिनाइ बुझेर, जनताको समस्या बुझेर सम्बोधन गर्दै जानुपर्छ। आफ्नो कुरा मात्रै लादेर हुँदैन। कहिलेकाहीँ के हुन्छ त भन्नाले राम्रै कुरा पनि जनतालाई कन्भिन्स गरेर लाग्यो भने त्यसले एउटा गति र तेज प्राप्त गर्छ।
अब यसो गर्नुभयो कि हजुरले कूटनीतिक रूपबाट राख्नुभयो।
अझ भन्छ कुट्न त्यहाँ होइन,
अब यहाँ सुन्न खोजेको कुराबाट म सोध्छु, ठाडै जाउँ के यो लामो गरेर हुँदै भएन।
ठाडो सोध्नु नि त,
अब म सोधै सोध्छु, ल सुन्नुहोस्।
सोध्नुहोस् न,
अघिल्लो अधिवेशनको म सम्झन्छु, अघि तपाईँले पनि भन्नुभयो फर्स्ट राउन्डमा चाहिँ तपाईँ समेत हुनुहुन्थ्यो, सेकेन्ड राउन्डमा रिङबाट आउट भए पछाडि तपाईँले गएर देउबाजीलाई समर्थन गरे पछाडि रामचन्द्रजी पछारिनुभयो। अब यो शब्द अलिकति मैले इन्टेन्सनल्ली प्रयोग गरेको है यहाँनिर, जुन चाहिँ सुन्नलाई हितकर पनि नहोला,
पछारिनु भएको छैन, वरिष्ठ नेता हुनुहुन्छ, पछारिने शब्द उचित भएन नि त। त्यति भन्यो भने
त्यही भएर त बोल्दैछु म, कन्सियसली बोल्दैछु भन्दैछु त यहाँनिर। तपाईँ उता मिलिदिएको भए त उता देउबाजी पछारिनुहुन्थ्यो नि त।
भन्नु न, सोध्ने कुरा चाहिँ भन्नु न।
तपाईँ त गेम चेन्जर हो नि त। अब मैले तपाईँको गुटका मान्छेहरूसँग धेरै कुरा गरेको छु, अबको महाधिवेशनमा देउबाजीलाई त हामी सभापति त मान्दैनौँ। मैले त्यो भिडियो लामो हुन्छ तपाईँसँग भनेर मैले त्यो राखिनँ, नामहरू म भन्छु।
तपाईँले मलाई जतिपटक सोधे पनि अहिले मैले जे भने महाधिवेशनको सन्दर्भमा मेरो विचार त्यही नै हो। म महाधिवेशनको डेट मिति तय नभइकन म आफ्नो कुरा अहिले भन्दिनँ। झन् आज त कस्तो दिनमा सोध्दै हुन्छ भने हामी यो अब झन्डै 3 हप्तामा उपनिर्वाचनमा मतदान गराउँदैछौँ होइन।
भनेपछि
आजको दिनमा त अझ यो विषयमा धेरै प्रवेश गर्न पनि चाहन्न। हामी मिलेर बृहत एकताबद्ध भएर यो उपनिर्वाचनमा हाम्रो उम्मेदवारहरूलाई जिताउनको लागि जाँदैछौँ कम्मर कसेर। सबै एकताबद्ध भएर जानुपर्छ भने एकदमै मान्यता छ मेरो।
भनिदिनुहोस् न त, सभापतिको लड्ने बेला चाहिँ भाँडभैलो गर्नु परेछ भने पछि पर्दैन, अहिलेको चुनावको लागि हामी एक छौँ भन्न त के तपाईँलाई के अब यो समय किन कुर्न पर्यो र?
तपाईँले भन्दै यहाँ त भन्ने मान्छे होइन नि त म, त्यति त बुझ्नुहोस् कम्तीमा। तपाईँले सोध्नुभयो ठिक छ, मैले जे जवाब दिएँ त्यसैलाई पर्याप्त मान्नुपर्छ तपाईँले।
होइन, यो चाहिँ त्यति आकर्षक चुनाव पनि भएन एउटा इन टर्म्स अफ नम्बरमा।
हाम्रा लागि बहुत ठुलो आकर्षक हो।
कसरी
हामी प्रतिपक्षमा छौँ, उपनिर्वाचन हुँदैछ एउटा सङ्घीय संसदको 3टा प्रदेश सदस्यहरूको र केही गाउँपालिका, नगरपालिका र केही वडा अध्यक्षहरूको।
र केही स्थानीय
अरूको लागि के छ म जान्दिनँ, हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण छ। निर्वाचन आफै महत्त्वपूर्ण छ हामी लोकतन्त्रवादीहरूका लागि। जनताको मूल्याङ्कन कहाँनिर छ, सत्ताको, प्रतिपक्षको, त्यसको मापदण्ड गर्ने एउटा महत्त्वपूर्ण आधार र समय छ यति बेला। हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ।
नै थोरै सिट भएर झगडा गर्नलाई कम भयो भन्न खोजेको क्या त अन्त।
होइन, यसलाई झगडा नठान्नुहोस् न, यसलाई झगडा नठान्नुहोस् न। कसैले के खाने भन्दा कसैले चिया भन्ला, कसैले कफी भन्ला, कसैले सुन्नु शिवरामजी सुन्नुहोस् न, मान्छेको रुचि मान्छेको विश्वास फरक हुन्छ नि त।
ए राम, ए कसलाई दिन्छन् भन्नु। हजुर हजुर,
कसैले मैले तपाईँलाई एकदम मस्त सिनियर जर्नालिस्ट, इमान्दार जर्नालिस्टहरू हेर्न सक्छु, कसैले कम हेर्न सक्छ नि, फरक मत हुन सक्छ नि, फरक नजर पर्न सक्छ नि त मान्छेको। कसैलाई के खाने भन्दा कसैले भन्ला म ब्ल्याक टी खान्छु, कसैले दुधाले खान्छु, कसैले कफी खान्छु, कसैले ब्ल्याक कफी खान्छु आदि भन्छ। होइन म पानी मात्रै पिउँछु कसैले भन्न पनि सक्छ नि। मान्छे हरेक चिजमा अनेक रुचि छ। हामी त डेमोक्रेटहरू हौँ। मानिसको भित्री वैशिष्ट्य, भित्री गुण के छ बुझ्ने कोसिस गर्ने हो नि त हामीले त। उसको रुचि के छ बुझ्ने कोसिस गर्ने हो नि त। त्यसको आधारमा उसको क्षमतालाई विकास गर्ने प्रयास गर्ने हो नि त उसको हामीले। त्यस कारणले हामी एकदमै हट त गर्न चाहँदैनौँ नि। विचार राख्छौँ, अन्तमा नेतृत्वले लिएको निर्णय मान्छौँ पनि, अनि एकाकार भएर हिँड्छौँ पनि। त्यो पद्धति गर्ने हो पार्टीभित्र। त्यस अहिले नै धेरै धेरै उतार चढाव तपाईँले पार्न खोजे पनि म उतार चढाव हुनेवाला छैन।
पार्न खोजेको होइन, प्रक्रियालाई मैले समाएको। त्यहाँमाथि अब सत्सङ्गको अनुयायी हुनुहुन्छ तपाईँ, जतिको शालीन ढङ्गले मेरो बोल्ने त्यति ढङ्ग पनि नहोला भन्न सक्छु म, किन भन्दा अलिकति एग्रेसिभ प्रस्तुति रहन्छ नै कतिपय इस्युहरूमा। यो हाम्रो पार्टीलाई लिएर टाउको
मलाई नफुर्काउनुहोस् न, यसैमा धेरै नसोध्नुहोस् भनेको मात्रै हो।
तपाईँले बुझिहाल्नुहुन्छ, मैले त कसरी सोधौँ त नि तपाईँलाई, अब घुमाइ फेराइ फुर्क्याएर सोधौँला भने पनि तपाईँले रोकिहाल्नुभयो पहिल्यै।
ठिक छ,
त्यसो भए अहिले विभागहरूको यो पार्टीहरूको यो अलि एक्टिभेट नगरे बारेमा त तपाईँ बोल्न सक्नु होला नि त।
यो अहिले के विभाग पार्टीको कुरा सोधेको फेरि होइन, पार्टीमा हाम्रो अन्तरमा
तपाईँहरूको हो यस्तै गरी चलाउने हो लोकतान्त्रिक भन्ने, अनि यही पारा हुन्छ लोकतन्त्रको।
होइन, तपाईँलाई भनौँ न त, पार्टीमा विभागहरू गठन भएका छैनन्, भातृ संस्थाहरू नेविसङ्घ छैन केन्द्रमा, तरुण दलले पूर्णता पाएको छैन, अरू भातृ संस्था पनि राम्ररी परिचालित, सुन्नुहोस् न, अरू भातृ संस्था परिचालित भएका छैनन्।
क्वेसन उठाउँदैन तपाईँको कार्यकर्ताले, एकअर्कामै पञ्च खेलिरहेछन् त्यहाँ।
म कसैलाई दोषारोपण गर्न चाहन्न। म पनि त केन्द्रको म एउटा मान्छे, भागशान्ति लाग्ला मलाई पनि जिम्मेदारी अलिअलि, म साह्रै चोखो हुन पनि चाहन्न। अझ म त के चाहन्छु भनेदेखि दोष कोही बोक्न सक्नु, मलाई सबै बोकाउनुहोस्, आफै सुध्रिनुहुन्छ भन्ने खालको मान्छे हो म। दोष बोक्न पनि तयार छु म, सबै मलाई हाल्दैन हुन्छ, तर आफू राम्रो गर्नुहोस् भन्ने मान्छे हो नि त म त। तर आज तपाईँलाई म के भन्नु, आजै दिनमा चाहिँ सुन्नुहोस् न, आजकै दिनमा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भनेदेखि ठ्याक्कै आज उपनिर्वाचन भोलि नोमिनेसन हुँदैछ, आज धेरै उतार चढाव मलाई गराएर केही फाइदा हुन्न के तपाईँले?
सत्सङ्गको प्रभाव धेरै भयो।
म त्यसको उत्तर नखोजे हुन्छ भनिसकेँ नि त।
यो तपाईँको पार्टी जीवनको लागि त ठिकै होला। अब मैले आउँदाखेरि त यो त सोध्ने त मेरो धर्म नै भयो नि, होइन?
धर्म हो, ठिक छ, माने मैले त्यो तपाईँले सोधेको मैले त
भन्नुहोस् त, ए तरुण दल सम्झनुहोस् त, अध्यक्षले महासचिव मिल्काएको छ, महासचिवले अध्यक्ष, अनि कस्तो लोकतन्त्र अभ्यास गर्दै हुनुहुन्छ? नम्बर 1 नेविसङ्घको तपाईँको हेर्ने हो भने यस्तो पनि लोकतन्त्र हुन्छ। नम्बर 2 त्यस्तो नेविसङ्घ बनाएर तपाईँले फ्रेस इनरोल कहाँ गर्नुहुन्छ? नम्बर 3 तपाईँका कार्यकर्ताले सोध्न नसके पनि त मैले यति राखेको कुरा त तपाईँले सम्झेर म्यानेज गरिदिएदेखि त रोल मोडलको हो यत्रो 70 वर्ष त्यहाँभन्दा बढी लामो इतिहास भएको पार्टीको हालत यही हुन्छ।
इतिहास
लोकतन्त्र सिकाउनेवालामा त तपाईँहरूको पनि त होला नि त त्यहाँ दायित्व,
म तपाईँलाई भन्छु, इतिहासका कालखण्डमा भएका गल्तीहरूलाई सम्झेर नदोहोऱ्याउने हो। हिजो पनि इतिहास हो, आज 20 गते, हिजोको 19 गते नि मेरो लागि इतिहास हो, तपाईँको लागि नि इतिहास हो। अघिल्लो दिन फेरि त्यो फिरेर आउँदैन हाम्रो लागि, समय त गइसक्यो।
होइन त?
इतिहासका कालखण्डमा भएका कुनै पनि गल्ती, लामो 70 वर्षको जुन भन्नुभयो नि, अनेक पटक अनेक गल्ती भएका होलान्, ती गल्ती नदोहोऱ्याउने सङ्कल्प गर्नुपर्छ। आज राम्रा कामहरूलाई निरन्तरता दिने प्रण गर्नुपर्छ। आज नेपाली काङ्ग्रेसले नेपालको इतिहास निर्माणमा, लोकतान्त्रिक आन्दोलनमा, राष्ट्र निर्माणमा धेरै महत्त्वपूर्ण योगदान गरेको छ। हाम्रो नेतृत्वदायी भूमिका छ, चाहे 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 आन्दोलन भन्नुहोस्, संविधान निर्माण भन्नुहोस्, गएको निर्वाचन सम्पन्न गर्ने कुरा भन्नुहोस्, नेपाली काङ्ग्रेसले देशलाई नेतृत्व प्रदान गरेको छ र सफल बनाएको छ। देशलाई सफल बनाउने राम्रा कुरालाई हामी सम्झन्छौँ, त्यो बाटोमा पार्टीलाई लिएर जान्छौँ। यी सम्पन्न गर्दै गर्दाखेरि विगतमा जे जे हाम्रो अन्तरमा अथवा बाह्यमा जे गल्ती भएको छ, हाम्रो गल्तीलाई नदोहोऱ्याउने सङ्कल्प गर्न चाहन्छु म चाहिँ। त्यसैले तपाईँले विगतका जुन गल्ती जुन भन्नु नि अहिले तत्काल, तर हिजोभन्दा अगाडिका, आजभन्दा अगाडिका गल्ती उठाउँदै हुनुहुन्छ, ती गल्ती हुन्, ती गल्ती नदोहोऱ्याउने सङ्कल्प गर्ने हो आज। र नयाँ दृष्टिका साथ, नयाँ दृष्टिकोणका साथ नयाँ पथ निर्माण गर्ने हो आज। अत्यन्त ठुलो परिवर्तन नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा देशमा आयो। परिवर्तनको संविधान पनि देशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा आयो। त्यो संविधानको निर्वाचन पनि नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वको सरकारका कार्यकालमा सम्पन्न भयो, हैन? यस्ता कुरालाई हामीले स्मरण गर्नुपर्छ। तर विगतका कालखण्डमा फल्नाले गल्ती गरेको थियो नि त, मैले किन नगर्ने भनेर गल्ती दोहोऱ्याउने दुस्साहस चाहिँ कसैले गर्नु हुँदैन। म चाहिँ त्यो बाटोमा छु। त्यसैले धेरै विगतका गल्ती नकोट्याउँ, असल कुरा गर्नेतर्फ चाहिँ प्रण गरौँ भन्ने मेरो आजको कुरा हो। त्यसैले मैले धेरै विगतका गल्तीमा समीक्षा गर्न चाहन्न भने म जति गल्तीको समीक्षा गरेर फेरि गल्ती दोहोरिने सम्भावना बढेर जान्छ। गल्ती विस्मृतिमा राख्दै जाने हो, सङ्कल्प चाहिँ गर्ने हो। गल्तीबाट पाठ सिक्नुपर्छ, नदोहोऱ्याउने सङ्कल्प गर्नुपर्छ
तपाईँले भन्नुभएको सबै त्यो पार्टीले गरेका कामहरू त्यहाँ सम्झिनुभयो, ती सबै छन्। अब मेरो भागमा नि कति पर्छ, म भाग्न चाहन्न, दोष जति मलाई दे भन्नुभयो, होइन? नभए भातृ सङ्गठन र यो वर्गीय सङ्गठनहरू भनेर जति पनि खोल्नु भएको छ नि, त्यो त्यत्तिकै देखाउनलाई खोलिएका हुन् कि नभए यस्तो हालतमा रहन त होइन होला नि, होइन?
भने होइन। यसलाई एकदमै पुरा नेपाली काङ्ग्रेस
अब कति छ त नि तपाईँले?
आफै एकदमै अहिले मैले भने एउटा डाइनामिक गतिशील संस्था हो, लोकतान्त्रिक संस्था हो। यसको विचारका दृष्टिले, आदर्शका दृष्टिले, यसको इतिहासको पृष्ठभूमिको मूल्याङ्कनका दृष्टिले, यसको दूरगामी दृष्टिकोणको मूल्याङ्कनका दृष्टिले, आगामी यसको कार्ययोजनाका दृष्टिले, त्यसैले नेपाली काङ्ग्रेस आफ्नै सङ्गठनभित्र र आफ्ना भातृ संस्था, शुभेच्छुक संस्थाहरूको सङ्गठनभित्र व्यापक आन्तरिक प्रतिस्पर्धाबाट सङ्गठन निर्माण पनि गर्नुपर्छ र प्रतिस्पर्धापछि बन्ने नेतृत्वले सबैलाई साथमा लिएर हिँड्न सक्ने कौशल पनि हामीले सिकाउन सक्नुपर्छ र हामीले पनि सिक्न सक्नुपर्छ।
प्रतिस्पर्धा हुन्छ 2, 3, 4 को बिचमा, तर प्रतिस्पर्धाबाट जसले कुर्सी प्राप्त गर्छ त्यसले सबैलाई साथमा लिन सक्यो भने ऊ पनि सफल हुन्छ, संस्था पनि सफल हुन्छ। मैले बुझेको यहीँनिर कुरा हो।
अब यता हाम्रो अडियन्सले बुझेको भन्ने भए त तपाईँको पार्टीलाई लिएर सबै टिके प्रवृत्ति बढ्यो अरे क्या तपाईँहरूको पार्टीमा,
त्यो गलत हो।
गलत होइन। इलेक्सन गराइदिए भइहाल्थ्यो नि त्यो इलेक्सन।
गराउने हो इलेक्सन भनेकै हो, विधानको व्यवस्था पनि त्यही हो।
तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ, अब ढिलो न्याय दिनु पनि त अन्याय हो नि होइन? अनि त्यो सङ्गठनलाई त अन्याय होला नि त।
अब त्यो मलाई आफ्नै पार्टीमा टिप्पणी गर्न छोडिदिनुहोस् न, कति मलाई यही कुरा मात्रै रिपिट गरिराख्नुहुन्छ,
यो पनि कुरो छोडिदिउँ त्यसो भए।
छोडिदिनुहोस्। अब
त्यसो भए त यहाँ मलाई एकजनाले सोध्दै भनेर तपाईँले अघि धेरै कुराहरू उठाउनु भयो, यो लिपुलेकतिरको पनि अलिक प्रसङ्ग फरक भयो, यहाँ सोधिएको हुनाले मात्रै गरेको छु है मैले। अहिले भारतले हाम्रो भूमि आफ्नो नक्सामा पारेर नयाँ नक्सा सार्वजनिक गरेको छ।
यसको डिटेल मैले अब यस
ठिक छ, डिटेल आउने क्रममा छ, यो 2 दिन मात्रै भयो चर्चा, उताको म्यापमा आइसक्यो।
डिटेल आइसकेपछि मात्रै मैले टिप्पणी गर्नु पाए त हुन्छ।
केही विद्यार्थी सङ्गठनले त बिहानैदेखिबाट पनि आन्दोलन सुरु गरिसकेको अवस्था छ। तपाईँको टिप्पणी के छ यहाँनिर?
म यसबारेमा पहिले भारत र चिनको बिचको सम्झौता लिपुलेख सम्बन्धमा भएको बारेमा, अहिले भारतले आफ्नो नक्सा राखेको छ भन्ने बारेमा अलिक डिटेल अध्ययन गर्न पनि चाहन्छु। तर एउटा कुरा प्रश्न भन्न चाहन्छु, नेपालले आफ्नो देशको भूमि एक इन्च पनि कसैलाई छोड्न सक्दैन, जोसुकैलाई होस्, चाहे उत्तरलाई होस्, चाहे दक्षिणलाई होस्, चाहे भारतलाई होस्, चाहे चिनलाई होस्। अब लिपुलेखको नेपालको आफ्नो नक्सा र भारतले बनाएको नक्साको चाहिँ राम्रो अझै अध्ययन गर्न मलाई बाँकी रहेको छ। आज प्रेसमा आइसकेपछि हामी सबै संवेदनशील छौँ यस विषयमा।
अब त्यस पछाडि अर्को प्रसङ्ग छ तपाईँलाई यहाँ सोध्दै भनेर, यहाँ धेरै पक्ष विपक्ष, तपाईँको फ्यान पनि धेरै आउनुभएको रहेछ है आज चाहिँ, व्यापकै छ। फ्यान मात्रै भन्यो भने अर्को चाहिँ गाली गर्नेवालाको पनि ताती त्यति नै छ। तपाईँ
गाली होइन, सुझाव ठान्नुहोस् न, गाली भनेर रिसाउनु हुँदैन कसैसँग।
शब्द प्रयोगले गर्दाखेरि मैले त्यो उच्चारण गरेँ है, अलि शालीनताभन्दा हामी बाहिर गएको छौँ।
ए
सुझाव दिएको हिसाबबाटलाई सुझाव ती
त्यो भन्छन् मलाई, मैले त्यसलाई टोलरेट गरेको छु, केही छैन।
टोलरेट गर्नमा त तपाईँ महानै हुनुहुन्छ ल।
अब कसैले मलाई एउटा एउटा कुरा भन्छ, जसको जस्तो नजर छ अर्कोलाई त्यही नजरले हेर्छ।
त्यो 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 शान्ति प्रक्रियादेखिबाटै हो रिपोर्टिङ गरेको।
निर्मल दृष्टि भएको मान्छेले प्रायः गाली गर्दैन। चोरले सबैलाई चोर देख्छ भने जस्तै हो। म सबै चोरलाई साधु बनाउन चाहन्छु, साधु देख्न चाहन्छु।
यदि त्यसो हुनु भने त राजनीतिमा तपाईँ हुनुहुन्थेन, त्यति त भन्न सक्छु।
राजनीतिको अर्थ चोरको जमात होइन, राजनीतिको अर्थ साधुहरूको जमात भयो भने देश बन्छ, चोरहरूको जमात भयो भने देश बिग्रन्छ।
कुन बढी छन् जस्तो लाग्छ तपाईँलाई?
अब अरू चाहिँ सबै चोरमा साधु भन्ने पक्षमा छुइनँ। सबैले साधु भएर सज्जन भएर देश निर्माण गर्ने अभियानमा जुट्नु मेरो त शुभकामना छ सबैलाई, अहिलेको सरकारलाई, पार्लियामेन्टलाई, राजनीतिक दलहरूलाई, समाजका अगुवाहरूलाई, तपाईँ जस्ता प्रेसका साथीहरूलाई। देश त सबैले बनाउने हो नि त।
मैले धेरै नेताहरूसँग सोध्ने गरेको छु कृष्णप्रसाद सिटौला चाहिँ, तपाईँलाई चाहिँ मैले यो छुट्याउँदिनँ। मैले एमालेको, काङ्ग्रेसको, अन्य साना दलको भनेर केही टप लिडरहरू मात्रै हुनुहुन्छ, उहाँहरूलाई सोद्धाखेरि यो पोलिटिक्समा नयाँ जेनेरेसन ठिक हुनुहुन्छ नि तपाईँ?
ठिक छ,
होइन, अलिक लामो सास फेर्नुभयो अघि, पानी लिनुभयो हुन्छ है तपाईँलाई त्यस्तो
होइन होइन होइन, केही छैन, सोध्नु के छैन,
नै, फेरि अप एन्ड डाउन केही भएको कि हेल्थ वाइज भने ठिक हुनुहुन्छ नि है?
होइन होइन केही छैन, होइन होइन, हेल्थ मेरो एकदम ठिक छ, केही चिन्ता नगर्नुहोस्,
त्यसो भने त मलाई सुविधा भयो यसरी सिँगौरी खेल्नलाई भने जस्तो हुनुभयो।
केही छैन।
नयाँ जेनेरेसन आकर्षित नभएकोमा सबै पार्टीका सबै तब्काका पात्रहरू सहमत हुन्छ। तपाईँले इलेक्सन लड्ने बेलामा र पार्टीमा दलिल प्रस्तुत गर्ने बेलामा युवा धारको नेता म हुँ भन्ने गरी
मैले भन्ने गरेकै कुरा दोहोऱ्याउँछु है। मैले पब्लिकली आफ्नो पार्टीभित्र नै कार्य समितिमा पनि मञ्चमा नै भन्ने गरेको छु, त्यही भन्छु यहाँमा। म घरिघरि म घरि विचार चिज फेरिराख्ने मान्छे होइन, मन पनि त्यति पर्दैन।
मैले त्यो स्मरण गराउन लागेको।
गल्ती भएछ भने सच्याउनुपर्छ आफूलाई, त अलग ठाउँमा रह्यो होइन। म के चाहन्छु, मेरो युवाहरूलाई के छ भनेदेखि नेपाली काङ्ग्रेस पार्टीका सबै युवाहरूलाई मेरो चाहिँ आह्वान छ, तपाईँहरू अगाडि बढ्नुहोस्। तर तपाईँहरू यो नभन्नुहोस् कि तपाईँहरू बुढाहरू छोड्नुहोस् हामी कुर्सीमा पुगौँ नभन्नुहोस्। हामीलाई जित्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्। विचारले, सिद्धान्तले, नीतिले, आचरणले, चरित्रले, व्यवहारले, संस्कारले तपाईँ हामीलाई जित्ने गरी अगाडि बढ्नुहोस्। मेरो स्वागत छ, म तपाईँलाई स्वागत गर्न पाऊँ। तर तपाईँ यो नभन्नुहोस् कुनै पनि युवाले तपाईँ बुढाहरू छोड्नुहोस्, तपाईँ कुर्सीमा बस्छौँ भनेर पर्खेर नबस्नुहोस्। दीर्घसूत्री भएकोहरूको काम छैन, चाहे युवा होस् चाहे बुढा होस्, एक्टिभ मान्छे जरुरत छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। गिरिजाप्रसाद कोइरालाले 84 वर्ष उमेर नागिसकेपछि राजा विरुद्धको आन्दोलनमा, प्रतिगण विरुद्धको आन्दोलनमा सडकमा दिनभर पलेटीमा आएर बस्नुभएको छ र कुटाइ खाएर टाउको फुटाउनु भएको छ। अहोरात्र 18-20 घन्टा खट्नुहुन्थ्यो उहाँ, मलाई थाहा छ। त्यसलाई कुनै युवा उहाँदेखि खटेका छैन, मैले देखेको छु नि त, म आफै सकेको छैन उहाँसँग खट्न।
तर आज म के चाहन्छु भने युवाहरू अगाडि बढुन्, नेपाली काङ्ग्रेस पार्टीको हरेक तहमा युवाहरूले अगाडि आउन्। अझ अहिले त समावेशी संरचनाको तह पनि बढेको छ, समावेशी प्रतिनिधित्व प्रणाली पनि बढेको छ। हाम्रो पार्टीमा अहिले अत्यन्त ठुलो सङ्ख्या छ। तहगत सङ्घीय संरचना गइसकेपछि धेरै युवाहरूको अत्यन्त ठुलो अवसर छ। महिला 33% महिला पार्टीको केन्द्रदेखि तलसम्म समानुपातिक समावेशी प्रतिनिधित्व प्रणालीमा छ, महाधिवेशनमा छ, महासमितिमा छ, हरेक कार्य तहका कार्य समितिहरूमा छ। दलितको त्यत्तिकै सहभागिता बढेको छ पार्टी सङ्गठनमा, चाहे महिला हुन्, चाहे दलित हुन्, चाहे अरू अरू पुरुष हुन्, चाहे जुनसुकै जाति हुन्, चाहे समावेशीबाट आउन्, चाहे के अरे खुला प्रतिस्पर्धाबाट आउन्, युवाहरू अगाडि आउन्, यो मेरो चाहना हो। युवाहरूलाई म welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। तर युवाहरूलाई भन्न पनि चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरू हामीभन्दा बढी क्रियाशील भइदिनुहोस्, हामीभन्दा बढी इमान्दार भइदिनुहोस्, हामीभन्दा बढी नैतिकवान भइदिनुहोस्। हरेक दृष्टिले तपाईँलाई देशले भर गर्न सकोस्, समाजले भर गर्न सकोस्, तपाईँ त्यो भन्नुहोस्। मेरो सहयोग रहन्छ युवाहरूलाई। अरू पार्टीमा पनि त्यस्तै होस् म त चाहन्छु, समाजमा पनि त्यस्तै होस् म चाहन्छु।
तपाईँले यो बोल्दै गर्दा कति बेला स्टप गर्नु होला र म अस्तिको एउटा फोटो याद गर्नुभएको छ तपाईँको पार्टी सभापतिको,
भन्नु के फोटो?
साथमा इन्फर्म हुनु नै क्या हो, यस्तो गरेर पुरा ताकेको असाध्यै भाइरल बनायो, हेर्नुभयो है?
ए कोही बेला यसो गर्दा फोटो खिच्यो होला, प्रेसले हालिदियो होला, त्यहाँ यस्तो टिप्पणी के गर्ने मैले?
नै युवाहरूले प्रदर्शन गरिरहेको थिए नि, पछाडि ब्यानरसहित थिए, पार्टी कार्यालयमा हो जस्तो लाग्छ, मेरो बाटो छेक्ने तिमीहरू भनेर त युवालाई त त्यस्तो थर्काउने सभापति हुनुहुन्छ नि त तपाईँको भनेको।
अच्छा, अब यो
अरू म त्यहाँको प्रत्यक्षदर्शी होइन, फोटोमा आएको म्यानिपुलेटेड होइन त्यो पिक्चर
अब म उहाँको डिफेन्डमै बोल्नु ल, उहाँले तर्साएको होइन होला, उहाँले सम्झाएको होला, यसरी हेरिदियोस् न त भइहाल्यो नि, कति यसैमा लागिराख्नुहुन्छ यार।
मिल्छ होइन, काङ्ग्रेस भने यसै गरी मिल्ने हो।
सम्झाएको होइन, अब के अरे तर्साएको होइन, आफ्नो भाइहरू हुन्, सम्झाएको होला नि त। सम्झाउँदा आउँदा यस्तो भइदियो होला, के गर्ने?
त्यही भाइ भन्दा भन्दै नै गयो नि अघिको कुराहरू। अब यसमा म त्यति धेरै लागिनँ, तपाईँले बोल्दिनँ भनिसके पछाडि मैले ज्यादा प्रोभोक गरिरहनु पनि जरुरी भएन। अब म क्विकली सोध्छु केही कुराहरू तपाईँले।
फेरि प्रोभोक शब्द भन्नु, म प्रोभोक हुन्न है जति सोधे पनि।
नै त्यो त तपाईँले बोल्नु त तपाईँको दायित्व नै हुन्छ।
एकदम एकदम
सङ्घीयताको कार्यान्वयनबाट तपाईँ सन्तुष्ट कि असन्तुष्ट, बोल्ने कि नबोल्ने यसमा?
संविधानको मर्म र भावना बमोजिम सङ्घीय राज्य व्यवस्था अगाडि बढ्न सकेको छैन। केन्द्र र प्रदेशहरूको बिचमा कन्फ्लिक्ट पनि देखिएको छ। एउटा मुद्दा त सर्वोच्चमा आएको थियो, त्यसले पनि फैसला गर्यो जस्तो मलाई लागिरहेको छैन होइन। अब सङ्घीय सरकारले भनेको केन्द्र सरकारले यो नेपालको संविधान बमोजिम सङ्घीय व्यवस्थालाई बलियो बनाउनको लागि द्रुत गतिले काम गर्न सक्नुपर्ने हो। द्रुत गतिले काम गर्न सकेको छैन भने मेरो प्रश्न विचार छ यसमा गर्नुपर्छ। हामीले सङ्घीय राज्य व्यवस्थाबाट नै जुन तीन तह भयो हाम्रो, केन्द्र, के अरे सङ्घ, प्रदेश र स्थानीय तह, जनताको शासन सत्तामा नीति निर्माण र कार्यान्वयन तहमा प्रत्यक्ष पहुँच हुन्छ भन्ने मान्यतामा हामीले गरेको हो। त्यसो गर्दा देशले द्रुत गतिले विकास लिन्छ भन्ने नै हाम्रो मान्यता हो। यसमा आर्थिक विकासको मात्र कुरा छैन, विकास निर्माणको मात्र कुरा छैन, प्रत्येक नागरिकको आर्थिक समृद्धिसँग गाँसिएको विषय छ, प्रत्येक नागरिकको आर्थिक उन्नतिसँग गाँसिएको विषय छ। त्यति मात्र छैन, राज्यको नीति निर्माण तहमा जनताको प्रत्यक्ष पहुँचको प्रश्न पनि यसमा हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। तर यो आफै पनि पूर्ण होइन, यो पूर्णतातर्फ बढिराख्ने लोकतान्त्रिक संविधान हो होइन। संविधानवादको विकासक्रममा संशोधन हुँदै पनि जाला, तर हामीले सङ्घीय राज्य व्यवस्थालाई बलियो पार्नुपर्छ र देशलाई एकताबद्ध गरेर राख्न सक्नुपर्छ होइन। कुनै एउटा क्षेत्रलाई मात्रै बलियो पारेर देशको एकता बलियो हुन सक्दैन। समग्रमा सन्तुलित ढङ्गले देशलाई पार्न सक्नुपर्छ।
यो त आदर्शको कुरा भयो क्या, सन्तुष्ट हुनुहुन्न होइन त यो पर्फर्मेन्सप्रति र विकासप्रति होइन?
हो सङ्घीय राज्य व्यवस्थालाई सफल बनाउन सरकारले गरेको कुरासँग सन्तुष्ट हुने ठाउँ देख्दिनँ मैले। द्रुत मेरो प्राथमिकता भन्छ नि, प्राथमिकता सरकारको के थियो मेरो विचार भने यो नयाँ सरकार आइसकेपछि सरकारले सङ्घीय राज्य व्यवस्थासँग सम्बन्धित सम्पूर्ण कानुनहरू निर्माण गरेर पहिलो दायित्व त्यो हुन्थ्यो।
तपाईँहरूले नियुक्त
तर सरकार सबै काम एकैचोटि गर्न खोज्दाखेरि सरकार यो मूल कामबाट चाहिँ के छ भनेदेखि अलग कस्तो देख्छु म।
केन्द्र सरकारको पर्फर्मेन्सप्रति
प्रश्न सोध्नुहोस् न, सरकार यो सरकारले उल्लेख्य काम गरौँ भनेर सरकारको तारिफ गर्ने कुरा त मैले त केही देखेको छैन।
सँगसँगै तपाईँहरूले यो पनि चासो ज्यादा रूपमा लिइरहनु भएको छ प्रधानमन्त्रीको स्वास्थ्यलाई।
तपाईँले प्रधानमन्त्रीको स्वास्थ्य सोध्नुभयो, म प्रधानमन्त्रीको स्वास्थ्यमा
नै कतिपय ठाउँमा मैले सुनेको छु कि उहाँले रेस्ट गर्नुपर्छ, हामीलाई काङ्ग्रेसलाई नेतृत्व आउने त होइन, तर उहाँकै पार्टीलाई भन्ने गरी प्रतिपक्षी दलले ज्यादा चासो व्यक्त गर्ने गरेको छ। तपाईँको के छ यसमा भनाइ?
दलले त त्यस्तो होइन, म प्रतिपक्ष सुन्नु न, मेरो आफ्नो विचार सुन्नुहोस्।
नै अफिसियल्ली आएको छैन,
अब म चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य, केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य सुधार होस्।
दलको हिसाबबाट किन निर्णय गर्नुहुन्थ्यो र त्यो चाहिँ
उहाँ धेरै मेहनत गर्न सक्ने नेता हो, बिरामी भएर पनि मैले निकै लामो समयदेखि उहाँलाई मैले देखेको छु अस्वस्थ, पटक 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 होइन, यो अहिले प्रधानमन्त्री हुँदा मात्र अगाडि पनि देखेको छु। तर जुनसुकै बिमारी अवस्था नै उहाँले मेहनत गर्न छोड्नु भएको छैन, धेरै घन्टा काम गरेको उहाँले देखाउनु भएको छ। आजको दिनमा म यति नै भन्न चाहन्छु, उहाँको इच्छा शक्तिमा निर्भर गर्छ यो विषय चाहिँ, उहाँको इच्छा शक्तिमा निर्भर गर्छ उहाँ प्रधानमन्त्रीको हैसियतले कहिलेसम्म देशलाई चलाउन सक्छु भन्ने कुरा त उहाँलाई नै छोडिदिनुहोस्। यो अवस्थामा जति बेला उहाँले सिङ्गापुरमा गएर आइसकेपछि अब त राम्रो भयो होला किन्ने भन्ने देशले सन्देश पाएको थियो होइन, फेरि डायलिसिसमा जानुभयो उहाँ, हामीले त सुनिराखेका छौँ। उहाँलाई मात्रै हेरेर मैले भन्दाखेरि हामी सबैले उहाँलाई शुभकामना दिने बेला उहाँको स्वास्थ्यमा शीघ्र सुधार होस्। उहाँ कहिलेसम्म के अरे त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, देश चलाउनुहुन्छ भन्ने कुरा उहाँको इच्छा शक्तिमा निर्भर हुन्छ, त्यसैलाई छोडिदिनुहोस्। हामीले टिप्पणी गर्ने विषय होइन, कम्तीमा मेरो विचार यो क्लियर छ यसबारेमा।
नै त्यो कारणले गर्दा पर्फर्मेन्समा बाधा आयो भन्ने हिसाबबाट
त्यो सम्बन्धित सत्तारूढले विवेचना गर्ने विषय हो, मन्त्री परिषदले विवेचना गर्ने विषय हो, यो प्रतिपक्ष दलले त्यसमा औँलो ठडाउने कुरा होइन।
आराम गर्नुहोस् भनेर सुझाव दिइएका छन् त तपाईँको पार्टीका केही नेता
होइन, मान्छेको इन्डिभिजुअल विचार हुन्छ नि, व्यक्तिगत विचार हुन्छ, त उहाँले भन्नुहुन्छ अलग कुरा हो, मेरो आफ्नो विचार भन्छु नि म। उहाँहरूको नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक विषय हो, सरकार मन्त्री परिषदको आन्तरिक विषय हो, अनि स्वयं प्रधानमन्त्री ओलीजीको इच्छा शक्तिको विषय हो नि त, त्यो हाम्रो विषय होइन, उहाँलाई छोडिदिनुपर्छ। गिरिजाप्रसाद कोइरालाले पनि निकै लामो समयसम्म निकै बिरामी भएर पनि प्रधानमन्त्री चलाउनु भएको छ नि, तँलाई याद दिलाउन चाहन्छु। जति बेला पिस प्रोसेस हामीले सुरु गरेका थियौँ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री छँदा उहाँ बिरामी हुनुहुन्थ्यो। जुन दिन मैले प्रचण्डजी बाबुरामजीलाई कास्कीबाट लिएर आएँ, अनि अर्को दिन जब उहाँलाई मैले पुर्याउन गएँ अर्को जिल्लामा उहाँले भनेको ठाउँमा, त्यही दिन गिरिजाप्रसाद कोइराला बिरामी भएर ब्याङ्ककमा उपचार गर्न जाँदै हुनुहुन्थ्यो, सम्झिनुहोस् त।
सिक्लेस होइन?
तर बिरामी छँदा छँदै पनि त गिरिजाप्रसाद कोइरालाले यो देशलाई ठुलो नेतृत्व प्रदान गरेको इतिहास त हामीसँग छ नि त। त्यो त उहाँको इच्छा शक्तिमा निर्भर हो नि। म आफै आश्चर्य पर्थेँ, लगभग 18-20 घन्टा जस्तो अक्सिजनमा बस्ने मान्छे यत्रो काम गर्नुभएको छ। बाहिर देखिँदा कहिले गिरिजाप्रसाद कोइराला बिरामी आफूलाई देखाउनु भएन, दौरा सुरुवाल कोट टोपी बेगर कहिल्यै प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रेसमा पनि देखिनु भएन। तर उहाँले सुत्ता पनि बस्ता पनि अक्सिजनमा हुनुहुन्थ्यो नि त, मलाई थाहा छ नि त। हामी आफै आश्चर्य पर्थ्यौँ, डाक्टर पनि आश्चर्य पर्थ्यो, कत्रो इच्छा शक्ति भएको हुनुहुन्छ यो उमेरमा पनि, फेरि त्यो उमेरमा सम्झिनुहोस्। त्यस कारणले मानिसहरूको इच्छा शक्ति नै भर पर्छ। कोही मान्छे बिरामी भएपछि म तँलाई
गिरिजाप्रसाद कोइरालाको धेरै सम्झाउनु भयो, अहिलेको प्रधानमन्त्रीको पनि त्यो एकदमै देखिन्छ है।
यो तपाईँले मलाई संवेदनशील प्रश्न सोध्नुभयो कि मलाई कस्तो लाग्छ भने नि, कोही मानिस हुन्छ अलिकति बिरामी भएपछि या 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 गर्दै सुत्ने, कोही मानिस हुन्छ जतिसुकै बिरामी भए पनि कुनै एउटा विषयमा तल्लीन भएर हेरन्छ। म एउटा इक्जाम्पल दिन चाहन्छु। बीपी कोइराला दोस्रो पटक अस्पतालमा जब उहाँ उपचार गर्न जानुभयो, डाक्टरले आएर उहाँलाई उहाँको त्यो बायोप्सी गर्न लगिएको थियो उहाँलाई होइन, जुन ठाउँमा शङ्का थियो डाक्टरको। डाक्टर कोठामा आइसक्दा उहाँले उठेर सोध्नु भएछ, के हो डाक्टर रिपोर्ट आयो? डाक्टर बोलेन। नबोलेपछि उहाँले अनुमान गर्नु कि मलाई क्यान्सर हो? जवाब दिएन। फेरि उहाँले भन्यो कि 6 महिना त काम गर्न सक्छु नि भन्नु। मानिसलाई राष्ट्रपति समर्पित साँच्चै मान्छे हो भने कुनै कुनै एउटा विषयमा है, कुनै एउटा भावमा तल्लीन मान्छेले मृत्युलाई नै अतिक्रम गर्न सक्छ, मृत्युलाई नै परास्त गर्न सक्छ र आफ्नो आफ्नो आयुलाई बढाउन सक्छ। म त यसरी नै हेर्छु। मेडिकल साइन्सले के भन्छ डाक्टरलाई छोडिदिनुहोस्। कुनै भावमा, फेरि बुझ्नु होला, कुनै भावमा तल्लीन मानिसले मृत्युशैयामा पनि मृत्युलाई अतिक्रम गरेर आफ्नो आयु लम्ब्याउन सक्छ नि त। शास्त्रदेखि अध्ययन गराउने कुराहरू पाइन्छन्, धेरै पाउँछौँ हामीहरू। मेडिकल साइन्सले पनि भन्छ दह्रो इच्छा शक्ति राख्यो भने बिरामीलाई सम्झाउँछ। त्यस कारणले यो कुरा जुन प्रश्न उठाउनुमा संवेदनशील विषय हो। केपी ओलीजी प्रधानमन्त्रीजी देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको स्वास्थ्यमा शीघ्र सुधार होस्, उहाँलाई मेरो शुभकामना छ। देशमा धेरै काम गर्न सक्नुहोस्। कहिलेसम्म प्रधानमन्त्री बन्ने उहाँको र उहाँको पार्टीको कुरा हो, उहाँको इच्छा शक्तिमा निर्भर गर्ने विषय हो। म यसमा टिप्पणी गर्न चाहन्न नेगेटिभ कुनै पनि।
नै उहाँको स्वास्थ्यलाई लिएर हाम्रो पनि कामना छ, त्यो चाहिँ त गेट वेल सुन त हामीले भनेकै छौँ। किन भन्दा त्यो इङ्गेज गर्दाखेरि राष्ट्र प्रमुखको स्वास्थ्यप्रति सबैको चासो रहनु स्वाभाविकै हो र त्यो अनुसारको पर्फर्मेन्समा प्रभाव पर्यो भनेदेखि नि चासो व्यक्त गर्नु अस्वाभाविकै हो।
ठिक हो।
अब फेरि पत्रकारिताको पाराबाट म सोधिहाल्छु, उहाँलाई भेट्न जानुभएको छैन नि?
होइन, बिचमा एकपल्ट भेट्न खोज्यो, उहाँ धेरै बिरामी हुनुहुन्थ्यो, समय मिलेन। भेट्न खोजेको सिङ्गापुर आएपछि मैले एकदमै भेट्न खोजेँ, एकदमै त्यो जुन किसिमको ट्रिटमेन्टमा समाचार आइरहेको छ नि, मलाई त न्याय पनि भयो त्यो केस होइन, भेट्न खोजेँ।
हजुर,
तर उहाँको मन्त्री परिषद बैठक फेरि दसैँमा गएँ, त्यसपछि ता दिन भेट भएको छैन। सायद उहाँकै पार्टीको नेताहरूले पनि बिरामी हुँदा सायद भेट्नु भएन होला होइन, धेरै बिरामी एउटा।
करिब करिब नै उहाँको त फेरि अघि तपाईँले भन्दाखेरि पनि छुटाउनु भयो, फङ्गस इन्फेक्सनदेखि लिएर अलिकति सेन्सिटिभली उहाँ आइसोलेटेड रुममा अथवा त्यसको सेन्सिटिभिटी के हो त्यो अनुसार पनि बस्दै गर्नुभएको हिसाबबाट हो। मैले यतिकैमा रोकेँ, धेरै कन्सर्नहरू छन् तपाईँको प्रति, यो टिप्पणी हेर्नुहोला। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्छु म।
धन्यवाद।
अन्तमा त केही भन्नु त छैन नि तपाईँलाई, कस्तो लाग्यो अन्तर्वार्ता?
मैले धेरै समयपछि अन्तर्वार्ता दिएँ तपाईँकोमा आज यहाँ आएर तपाईँले मलाई ल्याउनु भयो यहाँ, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। केही प्रश्नहरू राख्नुभयो,
फलो गरेको ठ्याक्क 7 महिना भयो है, तपाईँसँग बल्ल भेट भएको छ।
केही प्रश्नहरू राख्नुभयो, मलाई अन्तरमा जे लाग्यो त्यो मैले भने। मेरो छलछामेसँग केही पनि छैन। हरेक मानिसको आफ्नो जीवनशैली हुन्छ, आफ्नो आचरण हुन्छ, व्यवहार हुन्छ। म कसैलाई पनि दोषी नजरले हेर्न चाहन्न, सबैलाई निर्मल नजरले हेर्न चाहन्छु, कोसिस गर्छु निर्मल नजरले हेर्ने कोसिस हुन्छ। म अरूबाट पनि त्यही अपेक्षा गर्दछु, सबैको दृष्टि निर्मल होस् र देश साँच्चै द्रुत गतिले अगाडि बढोस्।
साँच्चै क्विकली भन्नु त मैले त बिदा मागिसके पछाडि तपाईँसँग क्वेसन सोधे जस्तो भयो, अलिकति अनिजी पनि भयो, तातो पानी अहिले लिनु पर्ला। सत्सङ्गमा इन्भल्भ हुनुहुन्छ, क्विकली केही सेयर गरिदिनुहुन्छ हाम्रो अडियन्सलाई?
म ठाकुर अनुकूल चन्द्रले स्थापना गरेको सत्सङ्गको एउटा अनुयायी हुँ। उहाँ त हुनुहुन्न अहिले, उहाँ 1969मै परमधाम हुनुभएको हो। हामी उहाँलाई चाहिँ सद्गुरुको रूपमा ग्रहण गर्दछौँ। यो सनातन हिन्दू संस्कृतिसँग आबद्ध एउटा संस्था हो, आर्य संस्कृति सभ्यतासँग। अब यो वर्ल्ड वाइड यसका संस्थाहरू छन्, नेपालमा पनि छन्, यहीँ थानकोटमा पनि मन्दिर छ, विराटनगरमा पनि छ, झापामा पनि छ, वीरगन्जमा पनि छ।
उहाँलाई स्मरण गर्दा जस्तो बुद्धलाई भन्दा शान्तिपथ यताउता भने जस्तो उहाँलाई स्मरण गरे ट्याक्क त्यस्तो केही
उहाँको के भने मुख्य कुरो जीवन वृद्धिवादसँग सम्बन्धित उहाँको दर्शन छ, आर्य संस्कृति र सभ्यतासँग गाँसिएको छ। उहाँले धर्मको एउटा नूतन परिभाषा दिनुभएको छ। धर्म भनेको अस्तित्वको रक्षा र यसको वृद्धि हो। सबै धर्म अनुयायीहरूले आफ्नो आफ्नो संस्कृति परम्परा अनुसार अगाडि जानुपर्छ। जीवनलाई चैतन्य जगाउनको लागि एकाग्र हुनुपर्छ, आदर्श अनुरागी हुनुपर्छ, इष्ट अनुरागी हुनुपर्छ, निष्ठा चाहिन्छ। पहिले त मानिसले आफैलाई सङ्गठित गर्न सक्नुपर्छ। मानिसको मन चञ्चल छ, प्रवृत्ति छ, निजी स्वार्थ छ, हैन?
भनेदेखि
गलत स्वार्थले मानिसलाई भौतारिन्छ, कहिले कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ। यी सबैलाई चाहिँ किन आफ्नो अन्डरमा राखेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी मानिस हर मानिसमा हुने पावरहरू नै हुन्। यसको अन्डरमा कुद्नु हुँदैन। काम वासना कुद्दाखेरि अत्यन्तै ठुलो दुःख पाउँछ। क्रोधमा रहँदाखेरि पनि, बस्न पर्दाखेरि पनि, लोभमा पर्दाखेरि पनि, हैन, अहङ्कारमा रहँदाखेरि पनि। त्यस कारण सबैलाई चाहिँ अन्डरमा राखेर मानिसले आफ्नो जीवनमा ताकत भर्न सक्नुपर्छ र मानिस अगाडि जानुपर्छ भन्ने धेरै छ।
धेरै छ, समय मिताउन सक्नु पर्यो।
उहाँको झन्डै झन्डै 20-22 हजार बाणीहरू छन्, अझ धेर होला, अझै प्रकाशित भइसकेका छन्।
हजुर,
ठुलो एउटा वर्ल्ड वाइड संस्था हो यो।
तपाईँ कुल भएको देख्दाखेरि मलाई अलि रुचि बढ्या हो, म पछाडि ज्यादा ज्ञान लिनेछु तपाईँबाट।
तपाईँले सोधेपछि मलाई धेरै बेर बोल्नु मन लाग्छ। यो मलाई कति साथीहरूले नै भन्छन्, मेरो घर परिवारले नै भन्छन्, मेरा पुराना कलेज पढ्दाका साथीहरूले भन्छन्, होइन?
तपाईँ हतारिनु भएको छैन भने त अन्तिम प्रश्न एउटा राख्छु, मेरो मान्छेहरू बरु हतारिसके, यहाँ 8 बजे सिद्ध्याउँला भनेको 15 मिनट एक्स्ट्रा गइसक्यौँ हामी।
हुन्छ, तपाईँले बोलाउनु आएपछि जति बेलासम्म राख्नुहुन्छ र पठाउनुहुन्छ, तपाईँ कुरा हो, भागेर हिँड्न चाहन्न।
मेरो यहाँ कन्सर्न आएको थियो यो धर्म निरपेक्ष र सापेक्षको प्रसङ्गमा, फेरि पनि पार्टीसँगै आइसकेको छ कुरो।
यो प्रश्न अहिले पहिले सोध्नु पर्छ, महत्त्वपूर्ण प्रश्न अन्तिममा आएर सोध्नु तपाईँले। म भन्छु, यो अहिलेको संविधानमा सनातन धर्म संस्कृतिको राज्यले संरक्षण गर्नुपर्छ भनेको सरकारले गर्नुपर्छ। एक, गाईलाई संवैधानिक संरक्षण दिनुपर्छ राष्ट्रिय जनावरको रूपमा। दुई, धर्म परिवर्तन गराउने कार्यलाई निरुत्साहित गर्नुपर्छ, दण्डनीय गर्नुपर्छ। 3, यी विषयलाई बचाएर धर्मनिरपेक्ष सम्बन्धमा जे डिबेट गरून्, जे ल्याउन्, मलाई कुनै पक्ष विपक्ष मेरो कुनै मत छैन।
संविधानको शब्दमा भन्नु न, त्यो शब्द राख्ने बेलामा
तपाईँ सुन, अझै तँलाई भन्छु म, अझै तँलाई भन्नु भन्छ, धर्मनिरपेक्ष शब्द अहिलेको संविधानमा प्रवेश भएको होइन। संसद पुनर्बहाली भइसकेपछि जेठ 4 गतेको संसदको घोषणामा प्रवेश आएको विषय हो।
घोषणा मार्फत हो।
अन्तरिम संविधानमा त्यसले प्रवेश पायो। पहिलो संविधान
अब फेरि कोट्याए जस्तो हुने भयो।
बताइदिनु नि त, सोधेपछि क्लियर होस् सबैलाई, यो सेन्सिटिभ प्रश्न हो हुनाले। पहिलो संविधान सभा त म संविधान सभामा थिइनँ, त्यहाँ बनेका समितिहरूले सर्वसम्मत राज्य धर्मनिरपेक्ष भनेर पास गरे। दोस्रो संविधान सभामा पहिलो संविधान सभाको समितिले सर्वसम्मत पास गरेको हुँदा यही पास हुनुपर्छ संविधान सभामा प्रस्ताव आयो विष्णु पौडेलजीको कमिटीबाट। संविधान सभाले सर्वसम्मत पास गरेर मस्यौदा समितिमा पठाएर ड्राफ्ट गर्ने बेलामा मलाई समस्या पर्यो। एउटा विचार आएको छ जनताबाट हिन्दू संस्कृतिका सम्बन्धमा, हिन्दू धर्मका सम्बन्धमा, हिन्दू संस्कृतिको, सभ्यताको, धर्मको रक्षा हुनुपर्छ भनेर आएको छ, विचार त आएको छ होइन। यसलाई कसरी अब उल्लेखित गर्ने त? संविधान सभाले त पास गरेको छैन। त्यसैले मैले यो विवाद समाधान समिति जुन थियो बाबुरामजीको अध्यक्षताको समिति, जहाँ सबै पार्टीका शीर्ष नेताहरू हुन्थ्यो, उहाँहरूसँग मैले फर्मल इन्फर्मल धेरै पटक गफ गरेको छु, वार्ता गरेको छु, छलफल गरेको छु, विवाद खडा गरेको छु। गाईलाई राख्दाखेरि त धन्नै ठुलो घटना मैले गर्नु परेन, धन्नै पार्टीले बहिष्कार गर्ने अवस्था भयो माओवादी पार्टीले। म तपाईँलाई यथार्थ भन्न चाहन्छु। तर मैले नेताहरूसँग कुरा गरेँ, नेपालको माटोको आवाज सुन्नुपर्छ, नेपाली जनताको माटोको आवाज सुन्नुपर्छ।
छ त्यति बेला
त्यसैले ठिक छ, राज्य धर्मनिरपेक्ष लेखे पनि, राज्य भनेको सरकार हो, सरकार धर्मनिरपेक्ष लेखे पनि सरकारले सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण गर्नै पर्छ एक, दुई, राष्ट्रिय जनावर गाई संविधानले संरक्षण गर्नै पर्छ, राख्नै पर्छ दुई, तेस्रो अनेक तरिकाले धर्म परिवर्तन गराउने कार्यलाई हामीले प्रोत्साहित गर्नु हुँदैन, त्यसलाई निरुत्साहित गर्नुपर्छ, दण्डनीय लेख्नुपर्छ। तीन, यो नेपालको माटोको आवाज हो भनेर मैले उहाँलाई भने, उहाँहरू मान्नुभयो, मनायौँ। र यो विषय मस्यौदासँग निकै हडाउन खोजेको केही साथीहरूबाट म नाम लिन चाहन्न। अन्तत हामीले सहमतिले संविधान पारित गरेका छौँ। त्यसैले अहिले पनि म के भन्न चाहन्छु भने यी विषयलाई चाहिँ हामीले बचाउनुपर्छ। नेपालको नेपाली माटोको आवाज हो नि त यो, सनातन हिन्दू संस्कृति संरक्षण होस् भन्ने विषय। म यसमा संवेदनशील छु, अरू विषयमा त म छलफल गर्न तयार छु भनिसकेँ मैले यसमा।
नै तपाईँका महामन्त्री, अहिलेका महामन्त्रीले पनि अब यो अस्तिको तपाईँहरूको
अनि स्वयं मेरै पार्टीका महामन्त्री लगायत सबैलाई चाहिँ के भन्न चाहेको छु भने म त यो राजनीतिक रूपबाट हिन्दू शब्द प्रयोग गर्ने होइन, म त हिन्दू कल्चरभित्रको अनुयायी र कार्यकर्ता समेत हुँ। एकदम स्पष्ट भन्न चाहन्छु आफ्नो बारे कुनै सुन्नुहोस् कुरा।
नै हिन्दू राज्य
त्यसैले म मेरै पार्टीका नेताहरूलाई के भन्न चाहन्छु भने संविधानभित्रको धर्म सम्बन्धका हरेक कन्टेन्ट पढ्नुहोस् र एउटा प्रश्न उठाउन चाहन्छु। सनातन धर्म संरक्षण गर्ने कुरा हटाउने, गाईलाई संवैधानिक संरक्षणबाट हटाउने, धर्म परिवर्तन गराउने कार्य दण्डनीय भन्ने शब्द हटाउने, तिनटै क्लज हटाउने र नेपाल हिन्दू राष्ट्र हो, यहाँ धार्मिक स्वतन्त्रताको हक रहनेछ, सबै धर्मका मानिसले आफ्नो आस्था र विश्वास पनि काम गर्न पाउनेछ मात्रै लेख्दाखेरि चाहिँ हालत के हुन्छ, राम्रो अन्तरमा विश्लेषण गर्नुहोस्। म धेरै कुरा उठाउन चाहन्न, किन मैले यो कुरा गर्दै गर्दा अरू धर्मावलम्बीलाई पनि चोट पर्न सक्छ। म यो कुरा कदापि बिर्सन सक्दिनँ। डेमोक्रेसीले अल्पमतको पनि रक्षा गर्नुपर्छ भन्ने कुरालाई म कदापि बिर्सन सक्दिनँ। नेपालमा हिन्दू धर्म बाहेक अरू पनि छन्, थोरै छन्, म मान्छु यो कुरा, 15-20% छन्, मान्छु यो कुरा। त उसको पनि संस्कारको संस्कृतिको संरक्षण गर्ने जिम्मा त हाम्रो। त्यसको बावजुद ठुलो सङ्ख्याले 80% बढी सङ्ख्याले सोचेको चाहेको कुरालाई संरक्षण गर्ने पनि राज्यको सरकारको दायित्व हो। मैले बुझेको यति नै कुरा। यो संवेदनशील कुरा भनेको हुनाले मैले संविधानको अलिकति विषयमा प्रवेश गरेँ।
ठिक छ, यसमा तपाईँले त्यो राख्ने बेलामा नै धेरै एक्सर्साइज गर्नुभएको थियो। म पनि प्रत्यक्ष रिपोर्टिङमा रहेको थिएँ त्यति बेला। यसको बहस छुट्टै कार्यक्रममा गर्नु पर्ला, किन भन्दा अहिलेको ओठे जवाफको हिसाबबाट यताउता त्यो अलि फितलो ढङ्गले चाहिँ नउठोस्, किन भन्दा समाज अहिले अलि संवेदनशील बन्दै गएको छ है रिलिजियसली।
गरौँला।
हाम्रो मुलुकलाई हेर्ने हो भने जति संयम शालीन थियो त्यसका केही प्रकरणहरू त ठाउँ ठाउँमा हामीले देखिरहेका छौँ। अन्तिममा भए पनि झन् लम्बियो हाम्रो बहस। Thank you very much, तपाईँले यो इन्कर्पोरेट गरिदिनु भयो। यही प्रसङ्गसँगै धेरै अरू बाँकी भूमिका नबाँधिकन हामी छुट्टिन्छौँ। नमस्कार।